एंजाइटी भनेको चाहिँ अब त्यो एकदम सजिलो भाषामा भनौँ होइन, नेपाली सबैले बुझ्ने गरी एकदम सरल भाषामा भन्ने हो भने एंजाइटी भनेको चाहिँ मन आत्तिने रोग भनेर भन्न सकिन्छ।
सबैले बुझ्ने गरी।
त्यो भन्यो भने सबैले बुझ्नुहुन्छ, एकदम मन आत्तिने के। अनि डिप्रेसन भनेको चाहिँ निराशा। अनि त्यसलाई चाहिँ एउटा टर्म नेपालमा के विकसित गरेको छ भने खुसी हराउने रोग भनिन्छ। कम्तीमा पनि 15 दिनसम्म लगातार चाहिँ ऊ खुसी नै हुन सकिराखेको छैन होइन। अनि डिप्रेसनका सिम्टमहरू पनि हुन्छन् केही सर्टेन है। त्यसको सिम्टम भनेको चाहिँ अब एउटा त त्यही खुसी नै हुन नसक्ने, कुनै पनि कुराले रमाउन नसक्ने के। योभन्दा अगाडि उसलाई चाहिँ कुनै न कुनै कुरा हुन्छ नि मान्छे रमाउने खुसी हुने होइन। जस्तो तपाईँलाई अब लाइफमा प्रब्लमहरू त आइरहन्छन्, तर कुनै चिज यस्तो हुन्छ जुन कुराले तपाईँलाई खुसी दिन्छ होइन। सबै मान्छेको एउटा न एउटा कुराहरू हुन्छ, तर जुन कुरामा ऊ पहिला रमाउँथ्यो खुसी हुन्थ्यो त्यही कुराले पनि अब उसलाई खुसी दिन सक्दैन होइन। ऊ चाहिँ एकदम जतिखेर पनि उसको अनुहार नै मलिन भइराखेको हुन्छ, ऊ खुसी नै हुन सक्दैन। एउटा त्यो भयो होइन। तर त्यो चाहिँ लगातार लगातार 2 हप्तादेखि 3 हप्ता 4 हप्ता त्यसरी हुनु पऱ्यो क्या। अनि त्यो लगातार ऊ चाहिँ 6 हप्ता पनि भनिन्छ होइन। अब एटलिस्ट 15 दिन चाहिँ त्यो उसको कन्टिन्यू त्यो चाहिँ ऊ खुसी हुन सक्दैन। उसलाई चाहिँ एकदमै अब चाहिँ मेरो यो अब राम्रो केही पनि हुँदैन।
अब डिप्रेसनको शिकार भइसकेको अवस्थाको कुनै व्यक्तिलाई त्यहाँबाट बाहिर निस्किनको लागि चाहिँ उसले सेल्फले कोसिस गर्नुपर्छ कि परिवारले कोसिस गर्नुपर्छ त?
भन्ने जस्तो। त्यो चाहिँ एकदम कम्बाइन हुनुपर्छ होइन। सबैभन्दा मुख्य त ऊ आफै हो होइन, आफै हो। तर पनि त्यसमा चाहिँ आफ्नो परिवार, आफ्नो साथीभाइ, उसको जुन सर्कल छ नि, उसको आफ्नो जुन उसको वरिपरिको उसको नजिक सबैभन्दा नजिकको जुन सर्कल छ त्यसको हेल्प त एकदम चाहिन्छ, एकदमै चाहिन्छ। सबैभन्दा जरुरी भनेको परिवार नै हो।
हजुरको प्र्याक्टिसमा चाहिँ नर्मल्ली यस्तो डिप्रेसनको बिरामीहरू चाहिँ मेलहरू बढी आउनुहुन्छ कि फिमेलहरू बढी आउनुहुन्छ?
एकदम त्यो चाहिँ एकदम एकदम फिमेलै धेरै आउनुहुन्छ।
पर्सनल हजुरको अनुभवमा? हजुर, त्यसको कारण के होला?
त्यसको कारण चाहिँ के हो भने मेललाई चाहिँ प्रब्लम छैन, फिमेललाई धेरै छ भन्ने चाहिँ होइन। मेरो विचारमा मेललाई पनि त्यत्तिकै प्रब्लम छ, अझ मेललाई अझ बढी प्रब्लम हुनसक्छ कि उनीहरूले अझ बढी स्ट्रेस चाहिँ खेपिराख्या बोकेर बस्या हुन सक्छन्।
बोकेर हिँडिराखेको।
तर कारण चाहिँ के लाग्छ भने मलाई चाहिँ महिलाहरूमा चाहिँ हेल्प सिकिङ बिहेभियर धेरै छ के। महिलाहरूले हेल्प खोज्नलाई हिचकिचाउनुहुन्न, मलाई गाह्रो भएको छ भनेपछि
दिदीलाई भन्ने, बहिनीलाई भन्ने, भाउजूलाई भन्ने, आमालाई भन्ने।
भन्ने प्लस काउन्सिलिङ भनेर जसले थाहा पाउनु भएको छ उहाँहरूले चाहिँ मलाई काउन्सिलिङ चाहियो भन्न पनि त्यति धेरै अप्ठ्यारो मान्नुहुन्न जति केटा मान्छेहरूले चाहिँ। केटा मान्छेहरूलाई चाहिँ अलिकति त्यो हेल्प सिक गर्नलाई पनि इगोको प्रब्लम हुन्छ जस्तो लाग्यो क्या मलाई। र मेरो कुरा गर्ने हो भने मैले चाहिँ सकेसम्म डिभोर्स नहोस् नै भन्ने चाहिँ मेरो चाहिँ सोच हुन्छ होइन। किनभने मेरो आफ्नो ओपिनियनमा चाहिँ रिलेसनसिप भन्ने कुरा चाहिँ त्यति सजिलै तोडिनु हुँदैन, कि त जोडिनुभन्दा पहिले नै राम्ररी सोच्नु पर्यो, जोडिसकेकोलाई चाहिँ सकेसम्म जोगाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो होइन। मैले चाहिँ आफ्नो आफ्नो मात्रै भन्छु, अब अरूको के छ होइन, अरूले कसरी लिनुहुन्छ त्यो आफ्नै होला। मैले चाहिँ सकेसम्म जोगाउनतिर नै कोसिस गरिरहेको हुन्छु होइन, डिभोर्स चाहिँ सकेसम्म नहोस् भन्ने। हामीले छोरीलाई चाहिँ सिकायौँ तिमी चाहिँ छोरा बराबर हो भनेर, अनि छोरालाई चाहिँ हामीले कहिले पनि सिकाएनौँ कि तिमी पनि छोरी बराबर हो है भनेर के। यहाँनिर गल्ती भइरहेछ क्या हाम्रो। उसले सबैभन्दा राम्रो लुगा छानेर लगाएर आउँछ होइन, चिटिक्क परेर आएको हुन्छ, गर्लफ्रेन्डलाई भेट्न जानु छ अथवा बोयफ्रेन्डलाई भेट्न जानु छ, चिटिक्क परेर गयो।
त्यो हजुरले
अनि त्यो जानुभन्दा अगाडि उसलाई के मनपर्छ, उसलाई फुल मनपर्छ भने फुल किनेर लिएर जाने होला होइन, अथवा मेरो बोयफ्रेन्डलाई चाहिँ ग्रिन कलर मैले लगाएको मनपर्छ भनेपछि मैले ग्रिन लुगा, मलाई कुर्ता सुरुवाल लगाएको मनपर्छ उसलाई भनेपछि मैले कुर्तै सुरुवालै खोजेर लगाएर गएर उसलाई के बोलेको मनपर्छ होइन, उसलाई के कुरा गरेको मनपर्छ, मिठा मिठा कुरा मात्रै गर्ने हो कि उसलाई के मनपर्छ त्यो गरिदिने, तपाईँले पनि मलाई के मनपर्छ त्यो गरिदिने हो नि त।
कुर्ता सुरुवाल लगाएको मनपर्छ। नमस्कार सबैजनालाई, म अनिता घिमिरे, तपाईँहरू हेर्दै हुनुहुन्छ फ्लोरिसिङ माइन्ड। आजको पोडकास्टमा हामीले मेन्टल हेल्थसँग रिलेटेड कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ मेन्टल हेल्थ काउन्सेलर अन्जु पुरी। नमस्कार म्याम।
नमस्ते, नमस्ते, thank you अनिताजी।
म्याम, हजुरले आफूले आफूलाई परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ? हजुरको बारेमा भनिदिनुहोस् न।
हजुर, म चाहिँ अन्जु पुरी नाम हजुरले भनिहाल्नुभयो। म चाहिँ अब आफूलाई मेन्टल हेल्थ काउन्सिलर भन्न रुचाउँछु होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ भने एमए इन साइकोलोजी, के अरे मास्टर्स इन साइकोलोजी भएपछि चाहिँ सबैले आफूलाई चाहिँ साइकोलोजिस्ट बनिराखेका छन्, सबैले भनिराखेकै छन्।
हजुर।
तर वास्तवमा चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ मास्टर्स इन साइकोलोजी हुँदैमा साइकोलोजिस्ट भन्न पाइँदैन होइन। त्यो साइकोलोजिस्ट भन्नको लागि चाहिँ एमफिल पिएचडी गरेको हुनुपर्छ साइकोलोजीमा।
हजुर।
इन्टरनेसनल प्र्याक्टिसमा त्यस्तो छ। तर हाम्रो नेपालमा चाहिँ अब मास्टर्स इन साइकोलोजी हुने बित्तिकै साइकोलोजिस्ट भनेर भनिराखिएकै छ। र पनि मलाई चाहिँ अब त्यो इन्टरनेसनल प्र्याक्टिसको बारेमा सुनेकोले होला म साइकोलोजिस्ट हुँ भन्न चाहिँ हत्तपत्ती आउँदैन। अब मास्टर्स इन साइकोलोजी मात्रै हो होइन।
हजुर।
त्यही भएर म चाहिँ आफूलाई मेन्टल हेल्थ काउन्सिलर नै भन्छु। र मैले चाहिँ यो काउन्सिलिङको फिल्डमा काम गर्न थालेको चाहिँ 5-6 वर्ष भयो।
मेन्टल हेल्थ काउन्सिलिङ गर्ने क्रममा चाहिँ जेनरली चाहिँ कस्तो खालको क्लाइन्टहरू बढी आउनुहुन्छ? लाइक हाम्रो सोसाइटीमा चाहिँ कस्तो खालको कुन ग्रुपको मान्छेहरूले चाहिँ बढी मानसिक समस्याहरूबाट ग्रसित हुनुहुन्छ?
अब मानसिक समस्याबाट ग्रसित भन्ने हो भने त हरेक एज ग्रुपमा छ, हरेकै एज ग्रुपमा छ।
हजुर।
तर काउन्सिलिङ भन्ने कन्सेप्ट चाहिँ हाम्रो नेपालमा भर्खर भर्खर सुरु भएको छ कि भर्खर अझै पनि कति मान्छेहरूलाई काउन्सिलिङ भन्ने के हो भनेर थाहा नै छैन। थोरै मान्छेहरूले थाहा पाउनु भएको छ, भर्खर यो चाहिँ फैलिँदैछ, प्रचार हुँदैछ। त्यो भएकोले अब कतिको मान्छे कस्तो मान्छे चाहिँ आइरहनु भएको छ भन्ने चाहिँ त्यसमा चाहिँ फोकस भनौँ न होइन। अब प्रब्लम त सबै एज ग्रुपमा छ, सबैलाई छ होइन। मेन्टल हेल्थ सम्बन्धी प्रब्लम चाहिँ नभएको कुनै एज ग्रुप छैन होला। अहिले त झन् यो स्क्रिन एक्सपोजरले, अनेक चिजहरूले, इन्भाइरोमेन्टले गर्दा बच्चादेखि नै मेन्टल हेल्थ इस्युजहरू छन् होइन। तर काउन्सिलिङको लागि चाहिँ कस्तो खालको आइराख्नु भएको छ भनेर भन्ने तपाईँको प्रश्नमा चाहिँ मेनली अहिलेको इस्यु भनेको स्ट्रेस रिलेटेड इस्यु हो होइन। काउन्सिलिङमा आउने भनेको अब अहिलेको यो एकदम फास्ट ऊ छ नि त होइन, एज यस्तै खालको यो युग नै त्यस्तै छ भनौँ न, सबैजना बिजी होइन, त्यसले गर्दा पनि होला। अनि विभिन्न कुराहरू छन्, त्यसले गर्दा स्ट्रेस रिलेटेड प्रब्लम एकदम धेरै छन्। र अहिले चाहिँ मेन्टल हेल्थमा एकदम धेरै देखिएको इस्यु भनेको एंजाइटी र डिप्रेसन हो।
एंजाइटी र डिप्रेसन भन्दै गर्दा एंजाइटी र डिप्रेसनलाई कसरी डिफ्रेन्सिएट गर्ने?
एंजाइटी भनेको चाहिँ अब त्यो एकदम सजिलो भाषामा भनौँ होइन, नेपाली अरूले सबैले बुझ्ने गरी एकदम सरल भाषामा भन्ने हो भने एंजाइटी भनेको चाहिँ मन आत्तिने रोग भनेर भन्न सकिन्छ।
सबैले बुझ्ने गरी।
त्यो भन्यो भने सबैले बुझ्नुहुन्छ, एकदम मन आत्तिने के। अनि डिप्रेसन भनेको चाहिँ निराशा। अनि त्यसलाई चाहिँ एउटा टर्म नेपालमा के विकसित गरेको छ भने खुसी हराउने रोग भनिन्छ डिप्रेसनलाई चाहिँ। जसलाई डिप्रेसन भएको छ ऊ खुसी नै हुन सक्दैन कि, उसको खुसी हराएको छ भन्न सकिन्छ, खुसी हराउने रोग
खुसी हराउने भन्दाखेरि त त्यो सामान्य नै जस्तो सुनिन्छ नि त, सुन्न त होइन।
सामान्य जस्तो सुनिन्छ है।
खुसी जतिखेर पनि भइरहन पर्छ भन्ने जरुरी हुन्छ र भन्ने जस्तो क्या।
अनि जतिखेर पनि होइन, त्यो डिप्रेसन भएको मान्छेलाई त खुसी हराउने भनेको चाहिँ हराइ नै सक्यो कि उसले, ऊ कुनै पनि कुराले खुसी नै हुन सक्दैन कि। अब तपाईँले भन्नुभएको चाहिँ हामी हरेक समय त खुसी भइराख्न सक्दैनौँ, अनि खुसी नभएको बेला, दुखी भएको बेला चाहिँ त्यसलाई चाहिँ खुसी हराएको रोग भन्ने हो त भन्नुभयो। एकदम एक्ज्याक्टली त्यही नै भइरहेछ कि हाम्रो समाजमा अहिले चाहिँ। अलिकति आफूलाई केही अब हाम्रो लाइफमा उतार चढाव त आइरहन्छन्, अब केही दुःख पर्यो अनि मान्छे दुःखी भयो भन्ने बित्तिकै डिप्रेसन भयो, सबैले त्यसरी युज गरिरहेछन् कि यो डिप्रेसन भन्ने टर्मलाई यस्तो धेरै कमन बनाइदिएछन् कि अलिकति केही भयो कि ल यसलाई त डिप्रेसन भयो भन्ने, आफूले आफैलाई पनि अलिकति केही दुःख पीडा पर्यो अनि म दुःखी भएँ भनेपछि।
कतिखेर चाहिँ हामीले डिप्रेसन भयो भन्न पाइन्छ त्यसो भए?
अब डिप्रेसन भनेको चाहिँ यसलाई चाहिँ विशेष गरी डायग्नोजै गर्नुपर्दा चाहिँ क्लिनिकल डिप्रेसन भनिन्छ है। क्लिनिकल डिप्रेसन चाहिँ कतिखेर भनिन्छ भने कम्तीमा पनि 15 दिनसम्म लगातार चाहिँ ऊ खुसी नै हुन सकिराखेको छैन होइन। अनि डिप्रेसनका सिम्टमहरू पनि हुन्छन् केही सर्टेन है। त्यसको सिम्टम भनेको चाहिँ अब एउटा त त्यही खुसी नै हुन नसक्ने, कुनै पनि कुराले रमाउन नसक्ने के। योभन्दा अगाडि उसलाई चाहिँ कुनै न कुनै कुरा हुन्छ नि मान्छे रमाउने, खुसी हुने, होइन। जस्तो तपाईँलाई अब लाइफमा प्रब्लमहरू त आइरहन्छन्, तर कुनै चिज यस्तो हुन्छ जुन कुराले तपाईँलाई खुसी दिन्छ, होइन। सबै मान्छेको एउटा न एउटा कुराहरू हुन्छ, तर जुन कुरामा ऊ पहिला रमाउँथ्यो, खुसी हुन्थ्यो, त्यही कुराले पनि अब उसलाई खुसी दिन सक्दैन, होइन। ऊ चाहिँ एकदम जतिखेर पनि उसको अनुहार नै मलिन भइराखेको हुन्छ, ऊ खुसी नै हुन सक्दैन। एउटा त्यो भयो, होइन। तर त्यो चाहिँ लगातार लगातार 2 हप्तादेखि 3 हप्ता, 4 हप्ता त्यसरी हुनु पऱ्यो क्या। अनि त्यो लगातार ऊ चाहिँ 6 हप्ता पनि भनिन्छ, होइन। अब एटलिस्ट 15 दिन चाहिँ त्यो उसको कन्टिन्यू त्यो चाहिँ ऊ खुसी हुन सक्दैन। उसलाई चाहिँ एकदमै अब चाहिँ मेरो यो एकदम हेल्पलेस, होइन, मलाई कसैले पनि मेरो लाइफमा जे प्रब्लम छ त्यसमा चाहिँ अब कसैले मलाई हेल्प गर्न सक्दैन, होइन, म चाहिँ हेल्पलेस भइसकेको छु। अनि त्यसपछि होपलेसनेस भनिन्छ, अब मेरो लाइफमा केही पनि हुन सक्दैन, अब राम्रो केही पनि हुँदैन भन्ने जस्तो।
अब डिप्रेसनको शिकार भइसकेको अवस्थाको कुनै व्यक्तिलाई त्यहाँबाट बाहिर निस्किनको लागि चाहिँ उसले सेल्फले कोसिस गर्नुपर्छ कि परिवारले कोसिस गर्नुपर्छ त?
त्यो चाहिँ एकदम कम्बाइन हुनुपर्छ, होइन। सबैभन्दा मुख्य त ऊ आफै हो, होइन, आफै हो। तर पनि त्यसमा चाहिँ आफ्नो परिवार, आफ्नो साथीभाइ, उसको जुन सर्कल छ नि, उसको आफ्नो जुन उसको वरिपरिको उसको नजिक सबैभन्दा नजिकको जुन सर्कल छ त्यसको हेल्प त एकदम चाहिन्छ, एकदमै चाहिन्छ। सबैभन्दा जरुरी भनेको परिवार नै हो। मान्छेलाई खुसी दिने भनेको फ्यामिलीमा धेरै नै डिपेन्डेन्ट छ, होइन। त्यही भएर उसको आफ्नो पनि त्यहाँ कोसिस हुनु पर्यो र उसको फ्यामिलीको, उसको जुन इमिडिएट फ्यामिली हुन्छ नि, जस्तो म्यारिड छ भने हस्बेन्डको अथवा वाइफको सबैभन्दा ठुलो उसको लाइफमा जसको रोल छ नि उसको त
अब उसकै कारणले चाहिँ डिप्रेसन भएको रहेछ भने चाहिँ के हुन्छ त?
भनेदेखि ऊ पछिको को छ त फ्यामिलीमा, होइन। अब फ्यामिली नै हुनुपर्छ भन्ने पनि छैन। सपोज कसैको चाहिँ फ्यामिली टाढा छ अथवा फ्यामिलीमा कोही छैन, पार्टनर मात्रै छ, अनि तपाईँले भने जस्तो पार्टनरकै कारणले चाहिँ उसलाई डिप्रेसन भएछ भनेदेखि त्यसपछिको उसको को छ त सपोर्ट सिस्टम एउटा हुनु पर्यो कि, होइन। जसको फ्यामिली छैन भने पनि उसको मिल्ने साथी होला अथवा छिमेकी होला अथवा कोही रिलेटिभ होला जोसँग चाहिँ उसले आफ्नो चाहिँ दुःख सेयर गर्न अथवा उसलाई परेको बेला हेल्प गर्ने कोही न कोही त हुन्छ नि त, होइन। जसको कोही पनि छैन भने चाहिँ अनि उसलाई धेरै नै गाह्रो हुन्छ, नत्र भने एउटा न एउटा आफ्नो सपोर्ट सिस्टम चाहिँ हुनु जरुरी छ। त्यो चाहिँ पहिल्यैदेखि हामीले विचार पनि गरिराख्नुपर्छ, होइन। र हुन्छ पनि एउटा कोही न कोही चाहिँ आफ्नो सपोर्ट सिस्टममा चाहिँ आफ्नो पार्टनर, यो एउटा यो सपोर्ट सिस्टमको सर्कलहरू हुन्छ क्या, सबैभन्दा सानो सर्कल हुन्छ, त्यसको बाहिर अर्को सर्कल हुन्छ, त्यसको बाहिर अर्को सर्कल हुन्छ। त्यो चाहिँ सबैभन्दा भित्र आफ्नो पार्टनर हुन्छ, आफ्नो बच्चाहरू हुन्छ, होइन। भनेपछि त्योभन्दा बाहिरको सर्कलमा त प्यारेन्ट्सहरू हुनसक्छ, अरू रिलेटिभहरू हुनसक्छ, सिब्लिङहरू हुनसक्छ, अनि त्योभन्दा पनि बाहिरको सर्कलमा साथीभाइहरू, कलिगहरू, होइन। हो, यसरी चाहिँ सपोर्ट सिस्टमका सर्कलहरू हुन्छन् र सबैभन्दा नजिक।
उहाँहरूले चाहिँ के रोल गर्ने त? फर इक्जाम्पल मेरो बहिनीलाई डिप्रेसन मलाई शङ्का लाग्यो, मेरो रोल के हुनुपर्छ?
ओके, डिप्रेसन भएको शङ्का लाग्यो भनिसकेपछि पहिला सुरु त यदि पोसिबल छ भने त उसलाई काउन्सिलिङ अथवा कुनै साइकेट्रिस्ट अथवा साइकोलोजिस्ट अथवा काउन्सिलरकोमा यदि उसले मान्छ भने, होइन, सम्भव छ सजिलैसँग, होइन, तपाईँको चाहिँ रिच त्यहाँ छ भनेदेखि त्यो गराउने, होइन, काउन्सिलिङमा लैजाने हो, होइन। किनभने तपाईँले आफ्नो सक्दो हेल्प त जानी नजानी गरि नै रहनु भएको हुन्छ नि त। आफ्नो फ्यामिली मेम्बर चाहिँ दुखी छ, उसलाई गाह्रो भएको छ भनेपछि तिमीलाई के भइरहेछ, म चाहिँ तिम्रो लागि त्यहीँ छु, I am always there for you भन्ने कुराहरू त तपाईँले आफ्नै हिसाबले त गरि नै राख्नु भएको हुन्छ नि त, होइन। अब त्योभन्दा बाहेक तपाईँले गर्न सक्ने कुरा भनेको चाहिँ सकिन्छ भने मेन्टल हेल्थ प्रोफेसनलकोमा लैजाने, होइन। यदि त्यो सम्भव छैन भने चाहिँ तपाईँले उसलाई चाहिँ I am always there for you भन्ने चाहिँ फिल गराउने हो कि। कतिपय अवस्थामा चाहिँ के गरिरहेको हुन्छ भने फ्यामिली मेम्बरहरूले चाहिँ के भयो तिमीलाई, के भयो भनेर चाहिँ एकदम धेरै खोताल्ने, होइन, उसले के भइरहेछ भनेर चाहिँ एकदम धेरै क्युरियस भइरहेको हुन्छ नि त फ्यामिली। यदि उसले भन्न खोजिरहेको छैन भने, होइन, सबै अवस्थामा चाहिँ सबै कुरा सेयर गर्न सक्छ भन्ने छैन। डिप्रेसनमा भएको व्यक्तिले अब मैले कसैलाई भनेर पनि के काम र के नै हुने हो र भने जस्तो सोच हुन्छ कि।
अब मेरो उसको त यतिसम्म निराशा भइसकेको हुन्छ कि म बाँचेर के काम, अब केही नै छैन मेरो लाइफमा, केही बाँकी नै छैन भनेर ऊ चाहिँ होपलेस भइसकेको हुन्छ। अब त्यस्तो अवस्थामा फ्यामिली मेम्बरले चाहिँ उसले केही सेयर गर्न खोजेन भनेपछि के भइरहेछ तिमीलाई भन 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 भन्नु भनेको चाहिँ त्यो चाहिँ राम्रो मानिँदैन है। उसले आफ्नो खुसीले सेयर गर्छ भने उसको लागि कम्फर्ट जोन बनाइदिनु पर्यो होइन। आफूले उसँग यस्तो बिहेभ गरिदिनु पर्यो कि ऊ एकदम कम्फर्टेबल होस् कि उसलाई चाहिँ तिमीलाई के भइरहेछ भन, तिमी किन खुसी नभएको, किन दुखी भएको भन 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 भन्नुभन्दा त्यो चाहिँ उसलाई कम्फर्टेबल छोडिदिने हो।
उसलाई रेस्पेक्ट नगरे जस्तो।
उसलाई चाहिँ एकदमै त्यो कुनै शङ्काको घेरामा केरकार गरे जस्तो भयो नि त होइन।
गर्लफ्रेन्ड पो छ कि कता छ कि केटी पो लुका छ कि।
छ कि छ कि भने जस्तो होइन, त्यो त अपराधीलाई केरकार गरे जस्तो भयो नि त।
हजुर
त्यो एउटा गल्ती चाहिँ गरिराखेको हुनसक्छ कि फ्यामिलीले माया नगरे होइन, तर कसरी बिहेभ गर्ने त, उसलाई गाह्रो भइरहेछ भनेपछि अब म के गरौँ भन्नको लागि चाहिँ के भइरहेछ पहिला मैले थाहा पाउनु पर्यो भन्ने जस्तो हुन्छ नि त सोच होइन।
हजुर।
तर यदि ऊ कम्फर्टेबल छैन सेयर गर्नको लागि भने त उसलाई कि त सकिन्छ भने अब काउन्सिलिङमा लैजानु पर्यो होइन, किनभने काउन्सिलरसँग सेयर गर्न उसलाई कम्फर्टेबल हुनसक्छ।
डिप्रेसनको चाहिँ टाइममा त्यसलाई काउन्सिलिङ गरिएन, अनि त्यसको नेक्स्ट चरण चाहिँ के हुन्छ?
हजुर, डिप्रेसनको नै, डिप्रेसन आफैमा यति त्यो भास्ट छ कि डिप्रेसन भनेर जुन अलिकति दुखी हुने बित्तिकै मान्छेले आफूलाई डिप्रेसन भयो भनिरहेको हुन्छ, तर डिप्रेसनको चाहिँ लेभलहरू हुन्छन् होइन, कतिको छ त त्यो डिप्रेसन, लो लेभल अनि मिडियम लेभल हुन्छ त्यसको होइन, मोडरेट होइन, लो डिप्रेसन, मोडरेट, अनि त्यसपछि त्योभन्दा बढी सिभियर डिप्रेसन भनिन्छ, अनि सिभियर पनि भन्दा पनि बढी एक्सट्रिम लेभलको पनि हुन्छ के। त्यसरी चाहिँ त्यसको लेभल लेभल विभिन्न प्रकारले छुट्याउन सकिन्छ। अब पहिले सुरुमै उसको चाहिँ माइल्ड लेभलको होइन, माइल्ड लेभलको डिप्रेसन हुँदाखेरि नै उसलाई चाहिँ काउन्सिलिङमा गयो, उसले चाहिँ काउन्सिलिङ लियो र उसलाई चाहिँ त्यसमा चाहिँ उसले आफूलाई इन्भल्भ गरेर राम्ररी आफूलाई चाहिँ म्यानेज गर्न सक्यो भने एकदम छिटो ऊ हिल हुन्छ। छिट्टै चाहिँ ऊ पहिलाको जत्तिकै ऊ चाहिँ जस्तो थियो त्यस्तै नै हुन फर्किन सक्छ होइन। त्यसको लागि चाहिँ फेरि उसले काउन्सिलिङ गर्नु पर्यो, अनि त्यसमा आफ्नो लाइफस्टाइलहरूमा पनि चेन्जेस ल्याउनु पर्ने हुन्छ। जस्ट काउन्सिलरसँग बस्यो कुरा मात्रै गरेर त हिल हुँदैन होइन, त्यसमा विभिन्न कुराहरू हुन्छन्, आफ्नो लाइफस्टाइलमा चेन्जेस ल्याउने, आफ्नो बिहेभियरमा चेन्जेस ल्याउने, यस्ता कुराहरू जुन काउन्सिलिङको दौरानमा आउने चिजहरू त्यसलाई फलो गर्दै गर्दै गयो भने त्यो जति छिटो चाहिँ उसले त्यसको लागि हेल्प सिक गर्यो, जति छिटो त्यसको म्यानेजमेन्टमा गयो त्यति छिटो उसलाई हिल हुने हो। अब उसले माइल्ड लेभलमा त्यसलाई एड्रेस गर्न सकेन भने ऊ त्यसबाट मोडरेट लेभलमा जान्छ, त्योभन्दा अलिकति बढी। अनि त्यो मोडरेट लेभलमा पनि अझै एड्रेस भएन भनेपछि ऊ सिभियर डिप्रेसनमा जान्छ, र सिभियरमा पनि एड्रेस भएन भनेपछि चाहिँ एक्सट्रिम लेभलमा जान्छ। र डिप्रेसन भएका मान्छेहरूले चाहिँ सुइसाइड एटेम्प्ट गर्ने एकदम धेरै पोसिबिलिटीहरू हुन्छ कि त्यसरी चाहिँ जान्छ। डिप्रेसन सुरुमा माइल्ड हुने बित्तिकै मान्छे चाहिँ सुसाइड गर्छ त्यस्तो होइन। माइल्ड डिप्रेसन हुँदाखेरि ऊ एकदम खुसी नहुने, अझ कस्तो हुन्छ भने एउटा त फङ्सनल डिप्रेसन भनिन्छ क्या, डिप्रेसन भइरहेछ उसलाई तर उसले आफ्नो काम त नगरी भएको छैन, उसले आफ्नो डेली रुटिनहरू कामहरू सबै गरिराखेको हुन्छ, गरि नै राखेको हुन्छ कि होइन गर्न चाहिँ, तर उसलाई भित्र एकदम गाह्रो भइराखेको हुन्छ, ऊ कुनै कुरामा खुसी हुन सकेका हुँदैन, उसले आफ्नो काम मन लगाएर गर्न सकेका हुँदैन। त्यसरी फङ्सनल डिप्रेसन पनि भइरहेको हुनसक्छ। त्यो चाहिँ पत्ता लगाउनै गाह्रो हुन्छ होइन, मान्छेले हेर्दा सबै गरिरहेछ, अलि हाँस्दैन, खुसी हुँदैन, त्यति हो भने जस्तो हुन्छ। हो त्यसरी चाहिँ लेभल उसको चाहिँ त्यो खस्किँदै जाने भनौँ अथवा बढ्दै जाने भनौँ न, त्यस्तो हुन्छ कि उसलाई चाहिँ बेलैमा एड्रेस नभएपछि। र सिभियर लेभलमा पुगेकोहरूले चाहिँ सुइसाइडल एटेम्प्टहरू गर्न सक्छन् होइन। हो यसरी चाहिँ उनीहरूको त्यो लेभल बढ्दै जाने। अब सिम्टमको कुरा गर्ने हो भने अघि पनि हामीले भन्यौँ यसको सिम्टम भनेको होपलेसनेस, हेल्पलेसनेस होइन, अब मेरो चाहिँ केही नै छैन लाइफमा भने जस्तो, अब मेरो लाइफमा केही नै राम्रो हुँदैन, खतमै भइसक्यो भन्ने जस्तो सोच आएपछि केही पनि गर्नु मन लाग्दैन मान्छेलाई। पढाइ छ भने पढ्नु मन लाग्दैन, पढेर के नै हुने हो र, काम छ भने काम गर्नु मन लाग्दैन होइन। पहिला चाहिँ मन मर्दै जान्छ। अब त्योबाट पनि अब डिप्रेसन अझै बढ्दै गयो भने चाहिँ त्यो सिभियर भएको मान्छेहरू त यस्तो हुन्छ कि बेडबाट उठ्नै सक्दैनन् कि, उठ्नै सक्दैन उनीहरू। अब चेकअप गऱ्यो, डक्टरकोमा गयो भने सबै चिज नर्मलै देखिन्छ होइन, सबै चिज ठिक छ, काहीँ केही पनि फिजिकली उसमा प्रब्लम छैन, तर ऊ बेडबाट उठ्नै सक्दैन कि डिप्रेसनले, अनि खानै सक्दैन खानेकुरा। खानेकुरा अगाडि ल्याइदियो भने उसलाई त्यो खानेकुरा त्यो मुखमा हाल्न पनि मन लाग्दैन, हाल्यो भने पनि घाँटीबाट जाँदैन। त्यस्तो खालको डिप्रेसनको बिरामीहरू पनि धेरै देखाएको छु मैले। अनि त्यो एकदम सिभियर लेभलमा पुग्यो भने चाहिँ हामी काउन्सिलरहरूले चाहिँ साइकाट्रिस्टकोमा पठाउनु पर्ने हुन्छ। काउन्सिलिङले निको हुँदैन त्यसपछि। लो मोडरेटहरू छ भनेदेखि हामीले काउन्सिलिङ गरेर होइन उहाँको चाहिँ डेली रुटिनहरू, उहाँहरूको चाहिँ त्यो अब बिहेभियर ऊहरू चाहिँ चेन्ज गराउने होइन, उहाँहरूलाई चाहिँ मोटिभेट गराउने, त्यसरी गरेर पनि चेन्जेस ल्याउन सकिन्छ बिस्तारै भने सिभियर लेभलमा पुगेकोलाई चाहिँ हामीले साइकाट्रिस्टकोमा पठाउँछौँ। तपाईँले चाहिँ औषधि लिनुपर्ने हुन्छ, औषधि पनि खाँदै काउन्सिलिङ पनि लिँदै होइन, आफ्नो बिहेभियर, आफ्नो डेली लाइफ स्टाइलहरूलाई पनि चेन्ज गर्ने, प्लस औषधि पनि खानुपर्ने हुनसक्छ कि, किनभने उहाँहरू बेडबाटै उठ्न सक्नुहुन्न, खानेकुरै खान सक्नुहुन्न, त्यो केही पनि गर्नै नसक्ने, पुरै उहाँहरू चाहिँ थला परेको भन्छ नि, त्यस्तोसम्म हुन्छ सिभियर भएपछि। त्यसपछि चाहिँ उहाँहरूले डिप्रेसनको औषधि खानुपर्ने हुन्छ।
औषधि खाएपछि चाहिँ त्यो सिम्टम्सहरू कम हुने मेकानिजम चाहिँ के नर्भस सिस्टममा एक्ट गरेर हो कि कसरी हो?
कम हुन्छ। हो हो हो। कस्तो भने अब हाम्रो शरीरमा विभिन्न प्रकारको हर्मोनहरू हुन्छ होइन, त्योमध्ये एउटा ह्याप्पी हर्मोनहरू भनिन्छ के, ह्याप्पी हर्मोन जस्तो डोपामिन, अक्सिटोसिन भन्नेहरू हुन्छ, अनि सेरोटोनिन, एन्डोर्फिन भन्ने जुन यिनीहरू चाहिँ ह्याप्पी हर्मोन। जब हाम्रो शरीरमा चाहिँ त्यो ह्याप्पी हर्मोनहरू चाहिँ उत्पादनै हुँदैनन् होइन, त्यो उत्पादनै नभइसकेपछि चाहिँ पुरै जिरो भयो जब भनेपछि चाहिँ अनि खुसी नै हुन सक्दैन कि मान्छे,
भनेपछि डिप्रेसन भएको बेलामा त्यो हर्मोन सेरोटोनिनहरू बन्दै बन्दैन?
हुँदैन उत्पादन।
ए हो,
त्यही भएर पनि अनि त्यो औषधिले गर्ने भनेको चाहिँ त्यो हर्मोनहरूलाई अलिकति उनीहरूले बढाइदिन्छ के होइन।
ए ओके, ए।
हो, त्यो भएपछि उनीहरूलाई अलिकति चाहिँ खाउँ जस्तो, अलिकति चाहिँ बेडबाट उठौँ जस्तो, अलिकति चाहिँ हेल्प हुने कारण चाहिँ त्यो केमिकल्ली चाहिँ उनीहरूलाई त्यसरी प्रोसेस गरे हुन्छ कि हर्मोनहरूलाई चाहिँ सिक्रेट गराइदिने होइन, बढाइदिने, जुन हर्मोन चाहिँ त्यहाँ उत्पादन हुन सकिरहेको छैन त्यो हर्मोनलाई चाहिँ उसले उत्पादन गराइदियो त्यो औषधिले भनेपछि उहाँहरूमा अलिकति जुन एकदमै निराशा छ त्यो चाहिँ अलिकति खुसीको भावहरू अलिअलि अलिअलि आशाको भाव जस्तो होइन, हो त्यो डोपामिन तिनीहरू चाहिँ भित्र उत्पादन गराइदिने हो त्यो औषधिको काम। तर सधैँभरि औषधि खाएर मात्रै खुसी हुन्छु भनेर त त्यो त लङ टर्ममा त हुँदैन सधैँभरि त होइन। त्यही भएर औषधि खाँदै अनि आफ्नो लाइफस्टाइलमा के चिज चाहिँ हामीले बिगारिरहेछौँ त्यो चिजलाई चेन्ज गर्दै लैजाने, अनि माइन्ड सेटलाई पनि चेन्ज गर्दै लैजाने होइन। किनभने मेरो लाइफमा अब केही पनि हुँदैन भन्ने मात्रै सोचेर बस्यो भने त त्यो त ऊ अगाडि बढ्नै सक्दैन। त्यही भएर के कुराले उसलाई त्यस्तो चाहिँ एकदम निराशाको साइकलभित्र घुमाइरहेछ त्यसमा काम गर्छौँ काउन्सिलरहरूले चाहिँ। त्यही भएर एकदम सिभियर र एक्सट्रिम लेभलमा पुगेको मान्छेले चाहिँ औषधि खाँदै अनि काउन्सिलिङ थेरापीको कामहरू पनि गर्दै गर्दै जानुपर्ने हुन्छ।
हजुरको प्र्याक्टिसमा चाहिँ नर्मल्ली यस्तो डिप्रेसनको बिरामीहरू चाहिँ मेलहरू बढी आउनुहुन्छ कि फिमेलहरू बढी आउनुहुन्छ पर्सनल हजुरको अनुभवमा?
एकदम त्यो चाहिँ एकदम एकदम फिमेलै धेरै आउनुहुन्छ है।
हजुर, त्यसको कारण के होला?
त्यसको कारण चाहिँ के हो भने मेललाई चाहिँ प्रब्लम छैन, फिमेललाई धेरै छ भन्ने चाहिँ होइन। मेरो विचारमा मेललाई पनि त्यत्तिकै प्रब्लम छ, अझ मेललाई अझ बढी प्रब्लम हुनसक्छ कि उनीहरूले अझ बढी स्ट्रेस चाहिँ खेपिराख्या बोकेर बस्या हुन सक्छन्।
बोकेर बोकेर हिँडिराखेको।
तर कारण चाहिँ के लाग्छ भने मलाई चाहिँ महिलाहरूमा चाहिँ हेल्प सिकिङ बिहेभियर धेरै छ के, महिलाहरूले हेल्प खोज्नलाई हिचकिचाउनुहुन्न, मलाई गाह्रो भएको छ भनेपछि
दिदीलाई भन्ने, बहिनीलाई भन्ने, भाउजूलाई भन्ने, आमालाई भन्ने।
भन्ने प्लस काउन्सिलिङ भनेर जसले थाहा पाउनु भएको छ उहाँहरूले चाहिँ मलाई काउन्सिलिङ चाहियो भन्न पनि त्यति धेरै अप्ठ्यारो मान्नुहुन्न जति केटा मान्छेहरूले चाहिँ। केटा मान्छेहरूलाई चाहिँ अलिकति त्यो हेल्प सिक गर्नलाई पनि इगोको प्रब्लम हुन्छ जस्तो लाग्यो कि मलाई। मैले चाहिँ पहिला कलेजमा काउन्सिलिङ गर्दाखेरि अनि त्यो केटाहरू कुनै कुनै आउनुहुन्थ्यो, अनि उहाँहरू चाहिँ कोही साथीले नदेखोस् नथाहा पाओस् भन्ने गरी आउनुहुन्थ्यो कि साथीहरूले चाहिँ यो काउन्सिलरकोमा गयो भनेर थाहा पायो भने चाहिँ सबैले जिस्काउँछन्, बिल्ला गर्छन् भन्ने जस्तो चाहिँ उहाँहरूले चाहिँ कसैले थाहा नपाउने गरी लुकेर होइन, कलेज सबै छुट्टी भइसकेर सबैजना गइसकेपछि चाहिँ उहाँहरू एकदम साथीहरूले नथाहा पाउने गरी आउने त्यस्तो भएकोले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि केटा मान्छेहरूले पनि छ, स्ट्रेस छ, उहाँहरूलाई प्रब्लम पनि छ मेन्टल हेल्थमा, तर उहाँहरू आउनु हिचकिचाउनुहुन्छ किनकि त्यो मेन्टल हेल्थको काउन्सिलिङमा गयो भनेपछि चाहिँ ए यो त केटी जस्तो भन्छ अरे साथीहरूले।
ए अँ। ए।
अझ आजकल त बच्चाहरू त कस्तो छ भने त्यो केटाहरूमा आफ्नो साथीलाई जिस्काउनु होच्याउनु पऱ्यो भने चाहिँ ए यो त गे जस्तो भनेर चाहिँ भन्ने चलन रहेछ। त्यो भन्नु भनेको चाहिँ त्यो जुन गे एलजिबिटिआई भन्ने जुन समुदाय छ तिनीहरूलाई पनि होच्याएको जस्तो हो नि खासमा त, होइन?
उनीहरूको पनि अपमान हो, उनीहरू इन्डिभिजुअल हो नि त, उनीहरू पनि त हामी जस्तै इन्डिभिजुअल हो।
तर उनीहरूको अपमान हो, उनीहरू पनि त हामी जस्तै मान्छे हो, होइन? तर अब तिनीहरू भनेको नबुझेको केटाहरूले टिनेजरहरूले चाहिँ भन्ने त्यस्तो रहेछ कि।
ए, अपमान गर्ने।
अनि त्यसरी पनि चाहिँ काउन्सिलिङमा आउन खोज्दैनन् पुरुषहरूले, एकदम थोरै पुरुषहरूले मात्रै काउन्सिलिङ खोजिरहेको हुन्छन्। र मेरो अनुभवको कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ अब अनलाइनबाट बाहिरबाट पनि काउन्सिलिङको लागि धेरै उ गर्नुहुन्छ, होइन? जो नेपालीहरू अमेरिका, अस्ट्रेलिया, जापान यस्तोमा बस्नेहरूले पनि अनलाइनबाट काउन्सिलिङ लिइराख्नु भएको हुन्छ। त्यसमा चाहिँ पुरुषहरू पनि हुनुहुन्छ, किनभने उहाँ चाहिँ बाहिर बसेर अलिकति माइन्डसेट पनि।
अनि त्यो भन्दै गर्दाखेरि उहाँहरूले काउन्सिलिङको सेसनमा हजुरसँग बस्दै गर्दाखेरि आफ्नो स्टोरी पनि सेयर गर्नुपर्छ होला नि त।
हजुर हजुर
अनि त्यसको बेस्ट भएर भन्दाखेरि चाहिँ यो स्ट्रेसको मेन रिजन 1, 2, 3 मा भन्नुपर्दाखेरि चाहिँ के हो, के कुरा हुँदो रहेछ म्याम?
अब मेरो चाहिँ एक्सपिरियन्स भन्ने हो भने म चाहिँ मेनली मेरोमा चाहिँ रिलेसनसिप को इस्युज भएको नै धेरै आइराख्नु भएको हुन्छ, होइन? अब त्यही भएर पनि मैले अब मेरो टिकटक भिडियोहरूमा पनि मैले प्रायः जसो कुरा गर्ने पनि त्यही नै भइरहेको हुन्छ, रिलेसनसिप इस्युजको, र त्यही भएर पनि हुनसक्छ। अब त्यो र त्यो इन्टरकनेक्टेड भएको हुनसक्छ, होइन? रिलेसनसिप इस्यु नै लिएर प्रायः धेरै आइराख्नु भएको हुन्छ।
भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचमा ब्रेकअप भएर अथवा डिभोर्स भएर।
डिभोर्स भइसकेर होइन कि अब जुन रिलेसनसिपमा प्रब्लम आइरहेको हुन्छ नि त, होइन?
हजुर,
एकदम धेरै प्रब्लम आयो, अब डिभोर्स हुने कि भन्ने सम्मको स्थिति आइसक्यो, अब चाहिँ छुट्टिने जस्तो कुरा भइसक्यो भनेपछि चाहिँ त्यसपछि आइराख्नु भएको हुन्छ कि काउन्सिलिङको लागि चाहिँ।
हो। यो पोइन्टमा चाहिँ जब कोही एकजना फर इक्जाम्पल एकजना लेडिज आउनुभयो काउन्सिलिङको लागि, अनि आएर उहाँहरूले म्याम मलाई यस्तो भयो, यस्तो भयो, यस्तो भयो, मेरो श्रीमानले चाहिँ यसो भन्नुभयो, यसो गर्नुभयो भनेर पर्सनल कुरा पनि मेबी भन्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
अनि त्यो भन्दै गर्दाखेरि काउन्सिलरले चाहिँ त्यो पोइन्टमा चाहिँ उहाँको म्यारिजलाई जोगाइदिनुपर्छ भन्ने पोइन्टबाट जानु हुन्छ कि अथवा उहाँलाई चाहिँ तपाईँको प्रब्लम यो भनेर आइडेन्टिफाई गरिदिँदै गर्दाखेरि कहिलेकाहीँ त उहाँहरूको सम्बन्ध नरहने पनि पोइन्ट आउँछ होला नि।
आउँछ। त्यो चाहिँ अब अलिकति चाहिँ मान्छे नै हो काउन्सिलर पनि, होइन? अब काउन्सिलरहरूको पनि आफ्नो आफ्नो पोइन्ट अफ भ्यू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। सबै काउन्सिलरहरूको एउटै त्यो अब रोबोट जस्तो त होइन, सबै मान्छे फरक फरक ह्युमन बिइङ हो, इन्डिभिजुअल हो नि त। त्यही भएर सबै काउन्सिलरहरूको त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ जस्तो लाग्छ। र मेरो कुरा गर्ने हो भने मैले चाहिँ सकेसम्म डिभोर्स नहोस् नै भन्ने चाहिँ मेरो चाहिँ सोच हुन्छ, होइन? किनभने मेरो आफ्नो ओपिनियनमा चाहिँ रिलेसनसिप भन्ने कुरा चाहिँ त्यति सजिलै तोडिनु हुँदैन, कि त जोडिनुभन्दा पहिले नै राम्ररी सोच्नु पर्यो, जोडिसकेकोलाई चाहिँ सकेसम्म जोगाउनुपर्छ भन्ने चाहिँ मेरो विचार हो, होइन? मैले चाहिँ आफ्नो आफ्नो मात्रै भन्छु, अब अरूको के छ, होइन, अरूले कसरी लिनुहुन्छ त्यो आफ्नै होला। मैले चाहिँ सकेसम्म जोगाउनतिर नै कोसिस गरिरहेको हुन्छु, होइन? डिभोर्स चाहिँ सकेसम्म नहोस् भन्ने। तर कुनै कुनै केसेसमा चाहिँ मैले केही पनि भन्दिनँ, जस्तो कि फिजिकल भाइलेन्स, होइन? फिजिकल भाइलेन्स भइरहेछ, मलाई एकदम गाह्रो भइरहेछ भन्यो भने चाहिँ मैले डिभोर्स नगर्नु, यो गर्नु त्यो गर्नु नै भन्दिनँ के। त्यसमा चाहिँ त्यो भनेको चाहिँ म एकदमै त्यसलाई चाहिँ सिभियर केसको रूपमा लिन्छु, किनभने हो हो हो
भोलि झन् क्रिटिकल हुनसक्छ, भोलि ज्यानै जान सक्ला। त्यतिखेर त एज अ इन्डिभिजुअल फेरि साइको काउन्सिलरलाई पनि त कुनै पोइन्टमा रिग्रेट पनि त हुनसक्ला नि।
एकदम एकदम त्यो पनि हुनसक्छ। अब त्यो रिग्रेट भन्ने हिसाबले भन्दा पनि म पर्सनल्ली पनि म चाहिँ त्यो भाइलेन्सको चाहिँ एकदमै खिलाफमा छु, त्यो चाहिँ सहनु हुँदैन नै जस्तो लाग्छ मलाई चाहिँ पर्सनली, होइन?
अब जब रिलेसनसिप इस्युजको कारणले गर्दाखेरि मान्छेहरू जे होस् हजुरको अनुभवमा चाहिँ रिलेसनसिपमा इस्युज भइसकेपछिको फेजमा काउन्सिलिङमा आउनुहुन्छ भन्दै गर्दाखेरि मान्छेहरूको रिलेसनसिपमा इस्युज चाहिँ के के फ्याक्टरले ल्याउँदो रहेछ त?
हजुर।
किनभने हजुरले त त्यहाँ कपालको स्टोरी सुन्नु भएको छ नि त। किनभने नर्मल आमालाई, भाउजूलाई, बाबालाई भन्न नसकेको पेन त उनीहरूले काउन्सिलरलाई भन्छ, किनभने उनीहरूलाई त के लाग्छ भने ट्रिटमेन्ट पाउनको लागि त जेन्युन रियल स्टोरी नै भन्नुपर्छ भन्ने त एउटा त उहाँहरूलाई त्यो बिलिफ हुन्छ।
हो नि।
भनेपछि हजुरको बुझाइमा चाहिँ के कमनली चाहिँ के के कुराले गर्दाखेरि कन्फ्लिक्ट हुने रहेछ?
अब तपाईँले भन्नुभयो जस्तै डाक्टर वकिलसँग कुरा लुकाउनु हुँदैन भने जस्तै काउन्सिलरसँग पनि कुरा लुकाउनु भएन, जेन्युन हेल्प चाहिन्छ भने, होइन।
हजुर हजुर हजुर।
अब हामीले जति त्यो कुरा वास्तविक रूपमा भित्रैदेखि थाहा पायौँ त्यति त्यही अनुसार हेल्प गर्न सक्ने हो। तपाईँले भने जस्तै उहाँहरूले भन्नुहुन्छ, किनभने मोही माग्ने ढुङ्ग्रो लुकाउने गरेर त हुँदैन, उहाँहरूलाई चाहिँ हेल्प चाहिन्छ भने त सबै कुरा बताउनु पऱ्यो, होइन। उहाँहरूले बताउनुहुन्छ आफ्नो यस्तो भइरहेछ यस्तो भइरहेछ सबै कुराहरू बताउनुहुन्छ। र अब तपाईँले भने जस्तो के कारणले इस्यु हुन्छ भन्ने चाहिँ एकदम सिम्पल छ के, किनभने एक्सपेक्टेसन चाहिँ आफ्नो पुरा नभएपछि फ्रस्ट्रेसन हुने त हो नि, होइन। किनभने हरेक जोडीले केटाले पनि केटीले पनि ठुलो सपना बोकेर बिहा गरेको हुन्छ नि त। बिहा भन्ने कुरालाई त लाइफमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ घटना एउटा भनौँ न, होइन, इभेन्ट
त्यो भनेपछि हाम्रो सोसाइटीमा चाहिँ बिहाप्रति रियलिस्टिक भन्दा पनि माथि गएर बढी इमेजिन गरिँदो रहेछ कि क्या हो?
हो कि है। अलिकति चाहिँ त्यो पनि होला जस्तो लाग्छ, किनभने हामी अबको नयाँ पुस्ताको चाहिँ अलिकति भन्न गाह्रो छ, होइन।
हजुर।
उनीहरू चाहिँ एकदमै धेरै एकदमै धेरै एक्सपोजर छ उनीहरूलाई चाहिँ, सानैदेखि हरेक चिजमा एक्सपोजर भयो कि, होइन। हाम्रो पुस्तासम्म त कस्तो थियो भने हामीलाई त सानो हुँदासम्म त कति धेरै कुराहरू थाहा नै हुँदैन थियो नि त। ठुलो मान्छेले थाहा पाउनु पर्ने कुराहरू हामी बच्चा बेलामा थाहा नै हुँदैन थियो। हामीले एकदम खुल्ला बचपन बाँच्न पायौँ, होइन। जुन उमेरमा पुगेपछि जे कुरा थाहा पाउनु पर्ने त्यति उमेरमा पुगेपछि मात्रै थाहा पायौँ। तर अहिलेको बच्चाहरूलाई कति गाह्रो छ भने त्यो सानैदेखि उनीहरूलाई धेरै कुराको एक्सपोजर छ, थाहा नपाउने कुराहरू पनि उनीहरूले पहिले सानैमा थाहा पाइसकेका छन्। त्यही भएर अबको पुस्ताहरूलाई झन् गाह्रो छ, होइन। तर मैले अहिले डिल गरिराखेको जुन पुस्ता छ त्यो पुस्ता पनि कस्तो पुस्ता भयो भने अलिकति यहाँनिर म चाहिँ अलिकति त्यो पितृसत्ताको पनि कुरा गरौँ, होइन। कस्तो भयो भने जुन हाम्रो आमाहरूको पुस्ता थियो त्यति बेलासम्म चाहिँ कस्तो थियो भने पुरै पितृसत्ता थियो, होइन। त्यसलाई चाहिँ सबैले एक्सेप्ट पनि गरेको थियो कि, होइन। पितृसत्तालाई
आफूमाथि जति ज्यादती भए पनि त्यसलाई नर्मल्ली लिएपछि त इस्यु भएन, त्यसमा अब्जेक्सन नगरेपछि त त्यो क्राइम जस्तो लागेन नि त।
नर्मली लिइराख्नु भएको थियो, हो लागेन, हो। त्यसरी चाहिँ उहाँहरूको एकदम स्मुथली गइरहेको थियो कि, होइन, हामीभन्दा अगाडिको पुस्ताहरूको। तर जब हाम्रो पुस्ता र हामीभन्दा पछाडिको पुस्ता भनेको चाहिँ पढ्ने लेख्ने मौका पायौँ कि, होइन, छोरीलाई शिक्षा दिनुपर्छ, छोरीलाई पढाउनुपर्छ भन्ने खालको पुस्ता आयो। अनि छोरीहरू चाहिँ अनि पढाइन थाले, होइन, पठाउन थाले स्कुल कलेज, ल पढ, अझै कति पढ्न सक्छौ पढ भनेर चाहिँ स्कुलबाट कलेज उच्च शिक्षासम्म पढाइन थाल्यो। त्यो राम्रो कुरा, होइन, छोरीलाई पढाउनु। तर त्यो जुन पढेको छोरी छ नि, होइन, पढेपछि त मैले यति धेरै पढाएको छु, एउटा करियर बनाऊ भन्ने हुन्छ, करियर पनि बनाउन थाल्छ उसले। पढेर एउटा करियर बनाइसकेको जब छोरी कसैको चाहिँ श्रीमती भएर कसैको चाहिँ बुहारी भएर जान्छ नि, त्यो गइसकेपछि चाहिँ अनि त्यो त्यहाँनिर गडबड भयो कि कसरी गडबड भयो भने सानैदेखि उसलाई चाहिँ आफ्नो आमा बुवाले चाहिँ कसरी गर्यो भन्दाखेरि तिमी पनि छोरा बराबर हो, होइन, तिमी पनि छोरा बराबर हो, तिमी पढ, छोराले जे गर्न सक्छ तिमीले पनि गर्न सक्छौ, नाम ल्याउनु पर्यो, छोराहरू चाहिँ डक्टर इन्जिनियर बन्न सक्छ भने तिमी पनि बन्न सक्छौ, होइन, तिमी पनि उसले जस्तै ब्याङ्कमा जागिर खान सक्छौ, जहाँ पनि जे पनि गर्न सक्छौ, एउटा छोराले जे गर्न सक्छ त्यो सबै तिमीले गर्न सक्छौ।
तिमी पढ, राम्रो नम्बर ल्याउनु पर्यो।
छोरा र छोरी बराबर हो भनेर हुर्काइयो, बराबर हो भनेर चाहिँ को एजुकेसन स्कुलमा नि पढाइयो, कलेज पढाइयो, उच्च शिक्षा दिइयो, होइन। त्यो हासिल गर्यो उसले, आफ्नो करियर पनि बनायो। कसैले करियर नबनाए पनि एउटा पढाइ उच्च शिक्षा हासिल गरेर म केटा मान्छे बराबर हुँ भन्ने चाहिँ एउटा अभिमान स्वाभिमान बोकेर चाहिँ ऊ अगाडि बढ्यो लाइफमा। अनि बिहा भयो, होइन। बिहा भइसकेपछि पनि उसको एक्सपेक्टेसन त के छ भन्दाखेरि म त केटा मान्छे बराबर हुँ भन्ने सोचेर गएको छ नि त ऊ त, उसलाई सानैदेखि त्यो सोचेर हुर्केर पठाएको छ।
हो।
तर जब बिहा गरेर चाहिँ ऊ अर्को लाइफको अर्को स्टेजमा प्रवेश गर्दाखेरि चाहिँ अनि उसले त्यो व्यवहार पाउँदैन क्या, होइन।
अब उसलाई फर्स्ट टाइम चाहिँ तिमी आइमाई हो, तिमीले अब चुला चौका हेर्नुपर्छ, अब बुहारी भयो त, अब यो फ्यामिलीको सबैजनाले खाइसकेपछि तिमीले खानुपर्छ भनेर सुनाइन्छ फर्स्ट टाइम।
हिजोसम्म पर्छ, तिमी त बुहारी पो हो त होइन, तिमीले खानुपर्छ।
अब उसको दिमागले एक्सेप्टै गर्न मानेको छैन।
एकदम हो, त्यहाँदेखि सुरु हुन्छ के। तपाईँले इस्यु कहाँबाट सुरु भयो भन्नुभयो नि, स्टार्टिङ पोइन्ट त्यहाँबाट हुन्छ।
हो
ल किन त हिजोसम्म ऊ माइतीमा हुँदाखेरि सबैभन्दा पहिला निकालेर खाइरहेको थियो उसले होइन, भाँडाबाट निकालेर खाए पनि हुन्थ्यो, जति बेला खाए पनि हुन्थ्यो,
हो, भोक लाग्ने बित्तिकै निकालेर खाँदा हुन्थ्यो।
खाएको भाँडा जता छोडे पनि हुन्थ्यो होइन। अलिअलि गाली गर्नुहुन्थ्यो होला मम्मीले, यो यस्तो गर्यो, दुःख दियो मलाई, यति किन नगर्या भन्नुहुन्थ्यो होला, तर उसलाई केही फरक पर्दैन थियो नि त। उसको दाइले उसको भाइले जे गरिरहेछ त्यही उसले गर्दाखेरि पनि केही फरक पर्दैन थियो कि हिजोसम्म भने। बिहा गरेर जाने बित्तिकै भोलिपल्टदेखि त उसको त पुरै त्यो चेन्ज भयो कि, संसारै ब्रह्माण्ड नै चेन्ज भएपछि अनि इस्यु आउँछ कि आउँदैन भनौँ न होइन।
हो नि।
इस्यु त्यहीँबाट स्टार्ट भएको हो कि। अब फेरि त्यो कुरालाई ढाकछोप गर्नलाई हाम्रो समाजमा के भनिन्छ भन्दाखेरि अब छोरी भनेको बुहारी भनेको एउटै हो होइन, बुहारी पनि छोरी जस्तै हो, अनि सासू भनेको आमा जस्तै हो होइन, अनि
अनि मदर्स डेको दिनमा दुईजनालाई फोटो पनि खिचिहाल्ने।
दुवैको फोटो राख्नै पर्ने होइन। त्यो के त्यो देखावटी बढी भयो कि होइन, जे छ त्यही देखाइदिनु पर्यो कि त होइन।
देखावटीपन बढी भयो होइन। हजुर।
भोलि गएर उसले चाहिँ बुहारी भएर गएपछि चाहिँ के के गर्नुपर्छ भन्ने कुरा कि सानैदेखि, जस्तो हाम्रो आमाहरूलाई सिकाइन्थ्यो नि त, हाम्रो आमाहरूलाई त सानैदेखि ट्रेनिङ दिन्थ्यो, भोलि त अर्काको घर जानुपर्ने जात, तिमीले यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर उसलाई त सानैदेखि पुरा बुहारी हुने ट्रेनिङ दिन्थ्यो नि त। त्यही भएर उहाँहरूलाई केही प्रब्लम थिएन, कति दुःख भोग्नुहुन्थ्यो र पनि उहाँहरूलाई त्यो प्रब्लम थिएन भने अहिलेको छोरीहरूलाई त त्यसरी हुर्काएको छैन नि त।
हो।
यो पढ्ने बेलामा चाहिँ तँ छोरा बराबर त पढ्नुपर्छ, तैँले चाहिँ भोलि भविष्य बनाउनुपर्छ, उच्च शिक्षा हासिल गर्नुपर्छ भनेर पढाइयो छोरा बराबर भनेर। अनि उसले पढिसक्यो, उसले सबै त्यही अनुसार हुर्किसक्यो, आफ्नो माइन्डसेट बनाइसकेपछि चाहिँ अर्काको घरमा गएपछि त फेरि उसको सबै थोक चेन्ज हुँदाखेरि त उसलाई एक्सेप्ट गर्न गाह्रो भयो नि त। र पनि कति सङ्घर्ष गरिरहेछन् भनौँ न, गाह्रो हुँदा हुँदै पनि उसले अन्तिम क्षणसम्म पनि त्यो रिलेसनसिपलाई बचाउनलाई सकि नसकी पनि गरि नै रहेको हुन्छ के, डबल रोल गरि नै रहेछ,
होइन, डबल रोल नै प्ले गरिरहेको हुन्छ। जागिर पनि उनीहरूले एउटा जागिरेको रोल पनि निभाइराखेको हुन्छ, अनि प्लस उसले हाउस होल्ड 6 बजे अफिसबाट आएर अरू 6जनालाई खाना पकाएर खुवाएर अनि घर सफा गरेर सुत्ने दोस्रो के भन्छ मेडको रोल पनि उनीहरूले गरेकै छ।
राखेको छ।
डबल रोल नै गरिरहेछन् नि।
डबल ट्रिपल कति रोल कति रोल भन्नु न होइन।
हजुर, होइन, गरिरहेका छन्। तर उनीहरूले साँच्चीकै त्यो थ्योरिटिकल किताबमा लेखे जस्तो इक्वालिटी साँच्चीकै माग्यो भने त कति डिभोर्स हुन्छ होला।
त्यही त, त्यसको सुरुवात मात्रै हो कि अहिले। पहिलाभन्दा डिभोर्स रेट बढ्यो, अनि छोरी मान्छेहरू चाहिँ पढ्या भएर यस्तो भएको हो होइन, पढेर चाहिँ उनीहरूको अब के भन्ने अब घमण्डी भयो भनौँ न होइन, उनीहरूको इगो धेरै भयो अनि त्यसपछि गरे भन्छ। अब मैले यस्तो खालको भिडियोहरू बनाएकोमा कमेन्टहरू चाहिँ के भनेर आउँछ भने नि, के अरे किन डिभोर्स रेट बढ्यो अथवा यस्तै खालको केही कुराहरू भयो भने कमेन्टमा के भनेर आउँछ भने यो चाहिँ के अरे बिहा गरेपछि चाहिँ बुढीलाई जुन के अरे एलिमनी दिन्छ नि, डिभोर्स गरेपछि एलिमनी दिन बन्द गर्यो भने चाहिँ डिभोर्स रोकिन्छ अरे, बिहा गरेपछि बुढाको सम्पत्ति पाइहाल्छ भनेर डिभोर्स रेट बढ्या, कस्तो कस्तो कमेन्टहरू आउँछ के। त्यो
त्यसबाट पनि थाहा हुन्छ नि त नेपाली समाजको चेतना कहाँनिर छ भनेर।
मेन्टालिटी कस्तो छ
अब फर इक्जाम्पल अब मैले मेरो छोरीलाई पढाइरहेको छु होइन, अब ऊ कुनै दिन डक्टर भयो अथवा उसले उसको पार्टनरको भन्दा राम्रो कमाइरहेको छ भने ऊ कुटाइ खाएर अनि पैसाको लागि रुँगेर बस्छ होला त होइन?
त्यही
अथवा हामी नै पनि पिटाइ खाइ खाइ अनि सम्पत्ति पाइँदैन भनेर त्यहीँ पिटाइ खाइ खाइ कन्टिन्यू गरिन्छ होला त।
त भने नि, त्यो प्रब्लम त त्यो त होइन नि त होइन। सम्पत्तिको लागि जुन डिभोर्स भइरहेछ त्यो त एकदम थोरै पर्सेन्टेज छ। त्यो त सुरुदेखि नै यो म चाहिँ योसँग बिहा गर्छु अनि सम्पत्ति लिन्छु अनि छुट्टिन्छु भनेर लिने भनेको त्यो क्रिमिनल त्यो त छुट्टै छ, त्यो पाटो छुट्टै छ नि त होइन। तर हामीले कुरा गरिराखेको भनेको त समसामयिक एउटा कमन समाजको इस्युको पो कुरा गरिराखेको त। सबैले त त्यसो भनेर त डिभोर्स पनि कसैले गर्दैन, बिहे पनि गर्दैन नि होइन। बिहे गर्दाखेरि कसैले भोलि म योसँग डिभोर्स गर्छु भनेर सोचेर गरे हुन्छ र मेरो त यो त लाइफ लङ हो भनेर मान्छेले त्यो जिन्दगीभरिको कमाइ त्यहीँ खर्च गरेर कत्रो धुमधामले बिहा गरे हुन्छ।
घर जग्गा बेचेर बिहे गरेको हुन्छ होइन।
अनि होइन लाइफमा एकचोटि गर्ने हो बिहा भनेको भनेर कत्रो खुसियाली भनेर गरेको हुन्छ नि त बिहा त। त्यो चाहिँ भोलि चाहिँ म डिभोर्स गर्छु भनेर त कसैले पनि सोच्या हुँदैन।
हजुर।
तर अघि भने जस्तै जब उसको चाहिँ पुरै संसारै ब्रह्माण्डै चेन्ज हुन थाल्छ, उल्टो पाल्टो हुन थाल्छ बिहा गरिसकेपछि होइन, अनि उसले सोचे जस्तो त हुँदैन लाइफ कहिले पनि होइन। उसले त्यसलाई एक्सेप्ट गर्दै जान्छ, एउटा कुरा एक्सेप्ट गर्दै जान्छ, दुईवटा कुरा एक्सेप्ट गर्दै जान्छ। तपाईँले भने जस्तो होइन, डबल रोल पनि उसले ल ठिकै छ बाँच्दै भए पनि उसले सकि नसकी त्यो पनि गरिराखेको हुन्छ, गरिराखेको हुन्छ, अघि बढिराखेको हुन्छ। तर त्यो डबल रोलले पनि पुग्दैन होइन। त्यहाँ त बच्चाहरूको ट्युटर पनि ऊ बन्नु पर्यो, अर्को रोल त्यो भयो होइन। घरमा कोही बिरामी भयो भने त्यो नर्स पनि उही बन्नु परेको हुन्छ। अब घरमा कोही बिरामी भयो, दुईजना काम गर्ने छ भने त त्यो हस्बेन्डले छुट्टी लिएर बस्दैन होइन, छुट्टी त लिनु पऱ्यो कसले भन्दा त्यो त वाइफले, किनभने
बच्चा बिरामी भयो भने वाइफले नै छुट्टी लिनु पर्यो, बच्चा 3-4 महिना बिरामी भयो भने जागिर छोड्नु पर्यो भने वाइफले नै छोड्नु पर्यो, होइन?
एकदम एकदम होइन। अब त्यहाँनिर चाहिँ अलिकति चाहिँ अब नेचरको पनि हात छ अलिकति त, किनभने नेचरले पनि नर्चरिङ गर्ने पावर त महिलालाई नै दिएको छ नि त होइन। त्यहाँ महिलाको सट्टा पुरुषले बिदा लिएर बस्यो भने सायद त्यति धेरै हेल्प विचार पनि गर्न नसक्ला है। त्यो चाहिँ दुइटै कुरा छ। अब सानो बच्चा भयो भने चाहिँ त्यो मम्मीले नै हेर्नु पर्यो होइन। जुन नेचरले दिएको कुरासम्म ठिक छ होइन, तर मान्छेले पनि त्यो भूमिकालाई कस्तो बनाइदियो भने यो यसले नै गर्नुपर्ने हो जस्तो भयो नि त होइन। यहाँनिर मलाई चाहिँ म चाहिँ के भन्छु भने हामीले छोरीलाई चाहिँ सिकायौँ तिमी चाहिँ छोरा बराबर हो भनेर, अनि छोरालाई चाहिँ हामीले कहिले पनि सिकाएनौँ कि तिमी पनि छोरी बराबर हो है भनेर क्या। यहाँनिर गल्ती भइरहेछ क्या हाम्रो। यदि हामीले त्यो छोरीलाई चाहिँ तिमी छोरा बराबर हो, तिमी केटा बराबर हो, केटा मान्छेले जे गर्नु सक्छ तिमीले पनि गर्नु सक्छौ, तिमीले पनि गर्नुपर्छ, उसले जतिकै पढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भनेर भन्यौँ। छोरालाई पनि तिमी पनि छोरी जस्तै हो है, छोरी र तिमीमा केही फरक छैन, तिमीले पनि घरको काम सबै जान्नुपर्छ, तिमीले पनि भाँडा माझ्नुपर्छ, घरको कामहरू तिमीले पनि गर्नुपर्छ होइन, घरको मान्छेको सेवा तिमीले पनि गर्नुपर्छ, सक्छौ, गर्नुपर्छ होइन।
आमा बिरामी हुँदा तिमीले पनि खाना बनाउन सक्छौ।
जसरी छोरीलाई तिमीले पनि पढ्नुपर्छ भनेर चाहिँ स्कुल पठाइएको छ होइन, तिमी छोरा बराबर हो, तिमी केटा बराबरै हो भनेर सिकाएको छ। छोरालाई पनि तिमी पनि छोरी बराबर हो, तिमीले पनि यो सबै काम गर्नुपर्छ है, छोरा र छोरी बराबर हो भन्ने कुरा छोरीलाई चाहिँ सिकाउने, छोरालाई चाहिँ नसिकाउने गरेपछि अनि त्यहाँ बायस भयो नि त होइन। अनि त्यो छोरी जब म चाहिँ छोरा केटा बराबर हो भनेर सोचेर चाहिँ ऊ बिहा गरेर जाने, अनि उसको हस्बेन्डले चाहिँ कहिले पनि सिकाएको छैन कि म पनि चाहिँ मेरो वाइफको बराबर हो, मैले पनि उसले जस्तो घरको कामहरू गर्नुपर्छ भनेर त उसले कहिले पनि सिकाएको छैन। भनेपछि दुईजनाको त त्यो सोच नै क्लास भयो नि त, मिल्दै मिलेन के।
अब यस्तो कन्फ्लिक्टको केसेसहरू हेर्दाखेरि चाहिँ लभ म्यारिजको केसमा चाहिँ धेरै कन्फ्लिक्टहरू आउने रहेछ कि अरेन्ज म्यारिजमा धेरै आउने रहेछ?
अब मैले अहिलेसम्म हेरेको केसेसमा त धेरै त लभ म्यारिज नै छ होइन। त्यो चाहिँ लभ म्यारिजमा धेरै प्रब्लम आएको भन्न खोजे होइन कि अब अहिले हुने लभ म्यारिजहरू नै धेरै जसो लभ म्यारिज नै भएको जस्तो देखेँ मैले चाहिँ होइन। किनभने देख्दै नदेखेको, भेट्दै नभेटेको मान्छेलाई पहिला जस्तो एरेन्ज म्यारिज भनेको चाहिँ एकदम थोरै मान्छेको मात्रै हुँदो रहेछ अहिले चाहिँ। कतै न कतैबाट देखिराखेको, भेटिराखेको, अनि कतै कतैबाट मन परेर अनि त्यसपछि कुरा चलेर एरेन्ज म्यारिज भएको भन्ने चाहिँ धेरै सुनिन्छ।
एक दुई महिना बोलेर।
एक दुई महिना बोलेर अथवा मनै पराएको हुन्छ होइन, कता न कता भेटेर मनै पराएको हुन्छ, अनि त्यसपछि चाहिँ फ्यामिली फ्यामिली कुरा गराएर त्यसरी चाहिँ अब त्यसलाई लभ प्लस एरेन्ज भनौँ न, धेरै जसो म्यारिजहरू नै त्यसरी हुँदो रहेछन्। तर त्यो भन्दैमा लभ म्यारिजमा चाहिँ धेरै प्रब्लम आउने, एरेन्जमा चाहिँ थोरै आउने, अथवा एरेन्ज म्यारिजमा धेरै लभ म्यारिजमा थोरै आउने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन मेरो ओपिनियनमा चाहिँ। त्यो चाहिँ कुन म्यारिज भन्नेमा त्यति भर उनै पर्दैन कि।
होइन, मैले चाहिँ किन चाहिँ त्यो प्रश्न सोधेको भने हजुरलाई, मान्छेको हिजोसम्म ठिकठाक भएको मान्छे भोलि टेढेमेढे कसरी हुन्छ, कुन साइकोलोजीले त्यहाँनिर काम गर्ने रहेछ भनेर हो कि। जब कि
भनेको लभ म्यारिजमा चाहिँ कसरी किन इस्यु आउँछ भन्न खोज्नु भएको होइन, किनभने एरेन्ज म्यारिजमा त चिनेकै हुँदैन, लभ म्यारिजमा त अब देखिरहेको हुन्छ, चिनिरहेको हुन्छ, यति वर्ष लामो रिलेसनसिप
हो, अब कस्तो भने चिनेकै हुँदैन। 5 वर्ष रिलेसनसिप भएर बुझेर चिनेर अझ पोखरा घुम्न गएर सबै थोक गरेर बिहे गरेको मान्छेको पनि 2 वर्ष पछाडि खटपटी भएर काउन्सिलिङमा जाने केसहरू त धेरै देखिन्छ नि त,
2 वर्ष पनि लाग्दैन के, 2 वर्ष पनि लाग्दैन होइन।
होइन?
तपाईँले अहिले यो हाम्रो एउटा कलाकारको नै देख्नुभयो होला नि त, बिहा गरेर कति छिटो छोटो समयमा नै डिभोर्स भयो होइन।
3-4 महिनामा।
त्यो उहाँको मात्रै होइन, एकदम धेरैजनाको इस्यु छ अहिले त्यस्तो।
अनि के कुराले चाहिँ त्यसरी मान्छेलाई हिजोसम्म एकदमै पर्फेक्ट भएको मान्छेलाई पुरै उलटपुलट चाहिँ के कुराले पार्दो रहेछ भनेको?
त्यो एकदम सजिलो छ के, त्यो एकदम सजिलो छ। किन सजिलो छ भने तपाईँ सपोज भनौँ न, अहिले हामी भेटिरहेछौँ नि, अब सर्टेन टाइमको लागि मात्रै भेटेका छौँ नि त, हामी 2-3 घन्टाको लागि भेट्यौँ भने के हुन्छ त भन्दाखेरि मैले तपाईँसँग मिठो मिठो कुरा गर्छु, तपाईँले पनि मसँग मिठो मिठो कुरा मात्रै गर्नुहुन्छ नि, होइन? जे आफ्नो स्ट्रेस छ, आफूलाई गाह्रो भएको कुराहरू छ, मन नपरेको कुराहरू छ, त्यो त म घरमा गएपछि गर्छु नि त। अहिले तपाईँसँग मैले केही देखाउनु पर्ने कारण छैन नि त, होइन? त्यो रिलेसनसिपमा पनि एक्ज्याक्ट त्यही हुन्छ क्या। किनभने उनीहरूले अब 24 घन्टा त सँगै बस्या हुँदैन नि त, होइन? 1 घन्टा 2 घन्टालाई भेट्या हुन्छ नि त। ल दिनदिनै भेट्ने छ भने पनि 1 घन्टा 2 घन्टाको लागि भेट्नलाई उसले सबैभन्दा राम्रो लुगा छानेर लगाएर आउँछ, होइन? चिटिक्क परेर आएको हुन्छ, गर्लफ्रेन्डलाई भेट्न जानु छ अथवा बोयफ्रेन्डलाई भेट्न जानु छ, चिटिक्क परेर गयो।
त्यो हजुरले
अनि त्यो जानुभन्दा अगाडि उसलाई के मनपर्छ, उसलाई फुल मनपर्छ भने फुल किनेर लिएर जाने होला, होइन? अथवा मेरो बोयफ्रेन्डलाई चाहिँ ग्रिन कलर मैले लगाएको मनपर्छ भनेपछि मैले ग्रिन लुगा, मलाई कुर्ता सुरुवाल लगाएको मनपर्छ उसलाई भनेपछि मैले कुर्तै सुरुवालै खोजेर लगाएर गएर उसलाई के बोलेको मनपर्छ, होइन?
कुर्ता सुरुवाल लगाएको मनपर्छ।
उसलाई के कुरा गरेको मनपर्छ, मिठा मिठा कुरा मात्रै गर्ने हो कि उसलाई के मनपर्छ त्यो गरिदिने, तपाईँले पनि मलाई के मनपर्छ त्यो गरिदिने हो नि त। एकअर्कालाई कसरी खुसी पारौँ भन्ने मात्रै हुन्छ कि त्यो सर्टेन टाइमको लागि मात्रै भेट्दाखेरि चाहिँ भने अब जहिले पनि त्यही हुन्छ, होइन? किनभने अब अरू कुरामा स्ट्रेस, ल अफिसै गर्ने मान्छे छ भने पनि, पढाइ गर्ने मान्छे छ भने अरू कुराको स्ट्रेस भइरहेको हुन्छ, के भइरहेको हुन्छ, अब भरे चाहिँ उसलाई भेट्नु छ भनेपछि त्यो फुर्ती नै अर्कै हुन्छ, होइन? त्यो चाहिँ खुसीको क्षण भयो भनेर पहिल्यै इमेजिन गरेर आउँछ।
हो।
उसलाई भेट्नु भनेको चाहिँ मेरो लागि खुसीको क्षण हो भनेर ऊ पहिल्यै उत्साहित भएर आउँछ। भनेपछि दुईजना भेट्दाखेरि त्यहाँनिर नराम्रो पलहरू, तितो पल आउने सम्भावनै कम भइरहेको हुन्छ क्या, होइन? त्यसरी चाहिँ गइरहेको हुन्छ रिलेसनसिपमा चाहिँ भने। अनि त्यो जब एकैचोटि अब बिहा हुन्छ, होइन? त्यो रिलेसनसिपमा जहिले पनि मिठो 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 मात्र बोल्दा बोल्दा योसँग म जीवन बिताउन पाएँ भने त झन् कति खुसी हुन्छु होला, होइन? योसँग म 2 घन्टा बिताउँदा त यति खुसी छु भने 24 घन्टा उहीसँग भइराख्न पाएँ, होइन? सधैँभरि एकअर्काको अँगालोमा बसिराख्न पाएँ, आहा कति राम्रो हुन्थ्यो होला भनेर यति ठुलो एक्सपेक्टेसन लिएर जाने क्या, होइन? बिहा गरेपछि त मेरो त लाइफ त यति राम्रो। र त्यसमा अर्को एउटा हात चाहिँ मलाई के छ जस्तो लाग्छ भने जुन हामी हिन्दी नेपाली मुभीहरू हेर्छौँ नि, अहिले त के के ड्रामा स्रामा पनि हेर्छन्, होइन? तिनीहरू चाहिँ अलिक अनरियलिस्टिक रोमान्टिकहरू धेरै हेरिन्छ, रियलिस्टिक ड्रामाहरू खासै हेर्न खोज्दैन नयाँ जेनेरेसनले। अनि रोमान्टिक खालको ड्रामाहरू त्यस्तोहरू धेरै हेर्दाखेरि चाहिँ कस्तो छ त भन्दाखेरि जहिले पनि उनीहरूको बिचमा यति धेरै बोन्डिङ, यति धेरै माया, यति धेरै प्रेम, एकअर्काको लागि यति धेरै त्याग, होइन? त्यो हेर्दा यति मजा आउँछ नि पर्दामा हेर्दाखेरि, आहा
आफूलाई पनि भिजुअलाइज गर्न सक्छ।
आफूलाई भिजुलाइज चाहिँ त्यसरी गरे हुन्छ। अब मेरो बिहा गरेर गएपछि चाहिँ मेरो लाइफ यस्तै हुनेवाला छ, वाह स्वर्ग जस्तो भनेर सोचेर गएपछि, अनि त्यो गएपछि त वास्तविकता त त्यस्तो हुँदैन नि त सोचे जस्तो, होइन? बिहा गरेर गयो, सर्टेन टाइम चाहिँ त्यस्तै नै हुन्छ फेरि, होइन? किनभने अब भनौँ न 2-3 महिना अब कति हुन्छ, हनीमुन फेज भन्छ नि, त्यो भनेको चाहिँ सुरुको फेजमा अब एक त फ्यामिलीले पनि नयाँ नयाँ जोडी छ भनेर पुरै उनीहरूलाई फ्ल्याटरै गरिरहेको हुन्छ, फ्रिडम दिइरहेको हुन्छ, मायै गरिदिइराखेको हुन्छ नि त।
फ्रिडम दिने।
जस्तो पहिल्यै पनि नयाँ आएको भर्खरै आएको बुहारीलाई चाहिँ काम नलाउने त्यस्तो खालको हुन्छ नि त केही, होइन? एक्सपेक्टेसन राखेको हुँदैन,
त्यो पनि राम्रै भयो नि, आएकै दिनदेखि दुःख दिनुभन्दा त अब केही समय एडजस्टमेन्ट टाइम दिएको त राम्रै हो।
त्यही त दिएको हुन्छ, त्यो एकदम राम्रो हो। त्यो हुन्जेलसम्म पनि राम्रै भइरहेको हुन्छ क्या, जस्तो पहिला उसले सोचेको थियो त्यस्तै नै भइरहेको हुन्छ नि त, होइन? त्यो हनीमुन फेजसम्म त। तर सधैँभरि त त्यसरी त लाइफ चल्दैन। त्यसपछि बिस्तारै डेली रुटिनमा फर्किनु पर्यो, होइन? अब त्यसपछि काम गर्नेले काममा फर्किनु पर्यो, घर पनि सम्हाल्नु पर्यो, अनि सबै थोक त उनीहरूको हातमा बिस्तारै त आउँछ नि त रेस्पोन्सिबिलिटी काँधमा। सर्टेन टाइम पो उनीहरूलाई नवविवाहित जोडी भनेर चाहिँ घरको सबैजनाले चाहिँ कोअपरेट गरिदिरहेको हुन्छ त। त्यसपछि त बिस्तारै ल अब तिमीले पनि रेस्पोन्सिबिलिटी लिनु पर्यो भनेर घरको पनि अलिकति रेस्पोन्सिबिलिटी देला। अनि त्यसपछि अब पहिल्यैदेखि काम गर्ने मान्छेको त झन् अब आफ्नो ड्युटीमा पनि फर्किनु पर्यो। भनेपछि बिस्तारै रेस्पोन्सिबिलिटीतिर जब डेली रुटिनतिर फर्किन्छ नि, त्यसपछि चाहिँ पहिला चाहिँ 2 घन्टा मात्र भेटिन्थ्यो भने अब त 24 घन्टा साथै हुने भयो। 24 घन्टा साथै हुँदाखेरि मान्छे सधैँभरि हाँसिराख्ने, खुसी भइराख्ने त हुँदैन। कहिले मान्छेलाई फ्रस्ट्रेसन हुन्छ, अफिसको कामले होस्, घरको कामले होस्, होइन?
कहिले रिस उठिरहेको हुन्छ।
झुटो बोल्ने बानी रहेछ भने पनि थाहा हुने भयो अब।
झुटो बोल्ने बानीदेखि लिएर अब कस्तो सानो सानो इस्यु पनि भइरहेको हुन्छ नि, सानो सानो कुरादेखि हुन्छ नि, घरमा चाहिँ जुत्ता फुकालेर जहाँ तहीँ फाल्ने, मोजा खोलेर जहाँ तहीँ फाल्ने होइन, अनि अब बाथरुम चाहिँ नुहाएर त्यो पानी पानी सबै छरेर छोडिदिने भन्ने जस्ता कुरादेखि त्यहाँ सानो कुरादेखि स्टार्ट हुन्छ कि होइन। किनभने यो किन उसले नगरेर मैले गरिदिनु पर्ने त भन्ने त त्यो त अब सही पनि हो होइन, आफ्नो काम त आफै गर्नुपर्ने हो भन्नेदेखि लिएर त्यस्तो सानो कुरादेखि लिएर बिस्तारै बिस्तारै अब रिस उठेको बेला त अब हिजोसम्म ऊ एकदम मसँग मिठै मात्र बोल्थ्यो, आज अब उसले रिस उठेको बेलामा झर्केर उसलाई केही भनिदियो अरे होइन, हे तिमी कस्तो कुरै बुझ्दैनौ, तिमी त कस्तो ऊ रहेछ
अब कस्तो तिमी कस्तो घमण्डी रहेछौ भन्ला।
हो। अब त्यति भनिदियो भने त्यो कति चित्त दुखाइ हुन्छ भन्नु त। हिजोसम्म उसलाई मलाई यस्तो मिठो कुरा गर्ने मान्छे होइन, तिमी जस्तो राम्रो त कोही पनि छैन, तिमीलाई पाएर म यस्तो भाग्यमानी छु भन्ने मान्छेले तिमी त कस्तो घमण्डी रहेछौ भनेपछि त त्यसले त कति चित्त दुख्छ होइन। त्यसपछि रुवाबासी सुरु हुन्छ, किनभने त्यो एक्सपेक्ट गरेको थिएन कि यति माया गर्ने मान्छेले मलाई यसरी झर्केर बोल्छ अथवा मलाई चाहिँ कुनै यस्तो शब्द बोल्छ भनेर एक्सपेक्टै गरे हुँदैन। त्यस्तो सानो कुरादेखि स्टार्ट हुन्छ र त्यो कुरा चाहिँ बढ्दै जाने हो क्या, बढ्दै जाने हो, बढ्दै जाने हो। जस्तो भनौँ न, अब उसले चाहिँ अब अफिस, एकजना अफिस गएर आएको छ, एकजना घरमै बसेको छ भनौँ न, फर इक्जाम्पलको लागि मात्रै। भनेपछि अफिस गएर आउने मान्छेको एक्सपेक्टेसन कस्तो हुन्छ, अफिसमा त अब 50वटा स्ट्रेस बोकेको हुन्छ नि त होइन, काम गर्नु भनेको गाह्रै हुन्छ। उसको विचारमा ऊ मेन्टली पनि थाकेको होला, थाकेर घर गएपछि चाहिँ घरमा गएपछि चाहिँ म चाहिँ एकदम आनन्दले रिल्याक्स गरेर बस्छु भनेर एक्सपेक्टेसन लिएर आएको होला। अब ऊ त्यसरी आएको हुन्छ, घरमा बसेको मान्छे दिनभरि घरमा बसेर घरको काम गरेर त्यो फ्रस्ट्रेट भइसकेको हुन्छ होइन। उसलाई चाहिँ त्यो हैरान हैरान भएर कतिखेर चाहिँ ऊ अफिसबाट आउँछ र म सबै कुरा सुनाउँछु उसलाई भनेर बस्या होला नि त होइन। आज मलाई यस्तो भयो यस्तो भयो, अथवा इनलज छ भने त झन् तिम्रो उसले मलाई यस्तो भन्यो आज भनेर चाहिँ मनमा केही लिएर बस्या हुनसक्छ, उसलाई सबै कुरा सुनाउँछु आज मलाई यस्तो भयो भनेर भनेर बस्या हुन्छ। अनि दुईजनाको एक्सपेक्टेसन त्यहीँ नै मिलेन होइन। उसले सोचे हुन्छ म घर गएर आराम गर्छु, रिल्याक्स गर्छु, उसले सोचे हुन्छ आउने बित्तिकै म उसलाई चाहिँ मेरो सबै स्ट्रेसहरू चाहिँ सुनाउँछु,
स्ट्रेसहरू सुनाएर अनि यो बाबुआमाहरूलाई चाहिँ गाली गराउन लाउँछु।
त्यस्तो पनि हुनसक्छ कसैको होइन। भनेपछि त्यो कहीँबाट मिल्दैन क्या। त्यसरी त्यसरी सानो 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 इस्युहरू हुँदा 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 जसले त्यो कुरालाई चाहिँ हो भनेर बुझ्न सक्यो, एकले अर्कोको भावनालाई बुझ्न सक्यो होइन। त्यही भएर इमोसनल इन्टेलिजेन्स चाहिन्छ क्या, भनेको आफ्नो भावना मात्र होइन अर्काको भावना पनि बुझ्न सक्ने भयो भने चाहिँ त्यसलाई चाहिँ इमोसनल इन्टेलिजेन्स भनेर भनिन्छ होइन। अर्काको भावनालाई पनि बुझ्ने र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू त्यो चाहिँ त्यहाँ जरुरी हुन्छ। त्यो चाहिँ खाँचो छ, त्यो चाहिँ सबैजनासँग छैन नि त, गाह्रो छ हामीलाई आफ्नै इमोसन म्यानेज गर्नु कति गाह्रो भइरहेको हुन्छ। मैले चाहिँ अर्काको इमोसन बुझेर म्यानेज गर्नु कहिले
भनेको म्यारिज भनेको त एउटा डिफिकल्ट जब नै रहेछ त।
एकदम एकदम डिफिकल्ट हो। तर त्यो कुरालाई चाहिँ एउटा एकदम फेरी टेल जस्तो कल्पना गरेर गएको भएर चाहिँ हामी गाह्रो भएको, त्यही भएर गाह्रो भएको।
झन् गाह्रो भयो।
पहिल्यै त्यो एक्सपेक्टेसन चाहिँ यो भनेको चाहिँ एउटा गाह्रो फेज हो होइन, स्ट्रगल हो। म्यारिज भनेको चाहिँ एकदम गाह्रो, हामीले चाहिँ त्यो एउटा गाह्रो यात्रा हो, त्यहाँ चाहिँ हामी दुईजना सँगै मिलेर त्यो गाह्रो यात्रा तय गर्नुपर्छ भन्ने सोचेर गयो भने त्यो त्यति धेरै हुँदैन क्लास जस्तो लाग्छ। तर त्यो चाहिँ सपनाको संसार हो, स्वर्गको यात्रा हो। त्यसपछि चाहिँ एकदम है फुलै फुलमा।
तर त्यो भन्दै गर्दा पनि हामीसँग त म कहाँनिर चाहिँ कन्फ्युजन छ जस्तो लाग्छ मलाई भने, छोरीले 12 पनि पास गरेन, 12 पनि पास गरेन, उसको करियर अगाडि जाने बाटोहरू पनि बन्द भयो, उसलाई केही स्किल पनि सिकाउनु छैन, बरु बिहे गरिदिउँ न भनेर अब आफ्नो मान्छेलाई स्किल्ड बनाउनुको सट्टा त्यो विवाहलाई चाहिँ एउटा प्याकेजको रूपमा सोचेको भएर पनि त समस्या भएको हुनसक्छ।
त्यो पनि हो, त्यो पनि हो। किनभने लाइफ सधैँभरि सोचे जस्तो स्मुथ हुन्छ भन्ने त छैन होइन। लाइफमा जे जस्तो आइपऱ्यो त्यसमै अगाडि बढ्न सक्ने गरिकन चाहिँ आफ्नो छोरा होस् वा छोरीलाई जे परे पनि लाइफमा गर्न सक्ने गरिकन चाहिँ प्रिपेयर गर्न सक्यो भने पनि यस्तो समस्या आउँदैन थियो कि। त्यही भएर हामी प्यारेन्ट्सको पनि त्यसमा चाहिँ एकदमै गल्ती छ। किनभने हामीले छोरा र छोरीलाई तिमी बराबर हो भनेर यस्तो प्याम्पर गरेर हुर्काइरहेछौँ नि अहिले चाहिँ। बरु पहिलाको समाज ठिक थियो कि मेरो विचारमा चाहिँ, जस्तो जुन कृषिमा आधारित थियो नि गाउँमा होइन, भनेपछि अलिकति खेतबारी सबैको हुन्छ। अनि त्यसपछि घरमा चाहिँ अब माछा मासु अन्डा खानलाई, दुध खानलाई होइन, दुहुनो गाई भैँसी हुन्छ, बाख्रा हुन्छ, कुखुरा हुन्छ, त्यो सबै चिज हुन्छ भनेपछि त्यो सबै चिज म्यानेज गर्न त घरको बच्चादेखि बुढासम्म सबैले काम गर्नु पऱ्यो नि त, कन्ट्रिब्युट होइन, काम नगरी हुँदैन थियो।
काम गर्न पर्यो।
यति सानो 5 वर्षको बच्चादेखि लिएर यत्रो सानो भाँडामा पानी बोक्नुपर्छ कि होइन, सानो बाख्राहरूलाई चराउनुपर्छ कि होइन, त्यो जे उसले गर्न सक्ने काम जे जति छ त्यति काम भए पनि सबैलाई बाँडफाँड हुन्थ्यो। सानैदेखि काममा बिजी हुन्थ्यो क्या बच्चाहरू। अनि त्यो काममा बिजी हुनुको साथसाथै उसले के देखेर हुर्किन्थ्यो भने सबैको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ, घरको सबैजनाले एउटा न एउटा काम गर्नै पर्छ भन्नेदेखि लिएर उसले सबै चिज प्र्याक्टिकल्ली देखेर हुर्किरहेको हुन्थ्यो कि होइन। जब फेरि यो काम भन्ने चिजले हामीलाई फिजिकली, मेन्टली, इमोसनली धेरै कुरा सिकाउँदो रहेछ के होइन। त्यही भएर गाउँघरमा हुर्केको बच्चाहरू हेर्नुहोस् तपाईँ, जुन अहिले ठुलो भइसकेका हुन्छ, र सहरमा हुर्केको बच्चाहरू हेर्नुहोस्, उनीहरू इमोसनली पनि स्ट्रङ, उनीहरू स्ट्रिट स्मार्ट के, बाठो, एकदम बाठो टाठो, कता के गर्नुपर्छ भन्ने कुरामा पनि त्यो गाउँमा हुर्केको बच्चाहरू टाठो। अनि त्यो सहरमा हुर्केको बच्चाहरूलाई केही नै थाहा छैन के होइन। उनीहरूलाई प्र्याक्टिकली सोसलाइज हुन पनि त्यति जानेको छैन, उनीहरूलाई प्र्याक्टिकल लाइफमा के गर्ने कसो गर्ने भन्ने कुरा पनि छैन। अनि बाठो स्ट्रिट स्मार्ट पनि उनीहरू छैन कि, टाठो बाठो पनि छैन। त्यो हामीले नै त्यो एकदम घरभित्र यसरी राखेर हुर्काएर त्यस्तो भएको के। त्यही भएर मलाई चाहिँ गाउँको लाइफ जुन पहिलाको त्यो एकदम राम्रो जस्तो लाग्यो। हामी यो सिटी सेन्टर्ड भएर पनि अलिकति यहाँ गाह्रो भएको हो कि जस्तो लाग्छ कि। हामीले बच्चाहरूलाई के गर्छौँ त भन्दा खालि स्कुल पठाउने, तिमी पढ, खालि पढ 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 पढ, अनि उनीहरूलाई घरको काम पनि नलगाउने, सोसलाइज हुन पनि नलगाउने होइन। अनि जुन यताउता गर्नु पर्थ्यो गाउँमा त के हुन्थ्यो, वल्लो घर पल्लो घर सबैजनासँग सम्बन्ध राख्नुपर्ने होइन। अनि यो घरको चाहिँ यो काका हो, यो यो हो, यो हो, कति धेरै रिलेटिभहरू हुन्थ्यो, सबैजनासँग डिल गर्नुपर्ने, सबै मान्छे चिन्ने उसले गाउँभरिको हो। त्यो कति धेरै कुराहरू छन् कि त्यहाँबाट नै यो मेन्टल इमोसनल डेभलपमेन्ट पनि धेरै राम्रो हुन्थ्यो कि कसरी डिल गर्ने भन्ने कुराहरूसँग। त्यो केही पनि छैन अहिलेको बच्चाहरूसँग र त्यसमा चाहिँ हामी प्यारेन्ट्सको पनि त्यति नै दोष छ। र यसरी नै हुर्केको कारणले पनि इमोसनल इन्टेलिजेन्स पनि कम भएको हो कि जस्तो लाग्छ क्या। एकदम सेल्फ सेन्टर्ड छन् क्या अहिलेको बच्चाहरू। हेर्नु न, अहिलेको झन् नयाँ जेनेरेसनलाई हेर्ने हो भने उनीहरूलाई आफ्नो मात्रै चिन्ता हुन्छ क्या।
उनीहरू त यतिसम्म कि लाइक उसँग दुईवटा पेन्सिल छ अनि उतापट्टि अर्को साथीको अथवा भाइसँग छैन भनेपछि तिमी मेरो युज गर न त भन्ने पनि थाहा छैन क्या।
छैन, त्यो थाहा नभएको हो नि त है। अब उनीहरूलाई मात्रै दोष पनि दिन मिल्दैन क्या, उनीहरूलाई त्यो थाहा नै नभएको, उनीहरूको त्यो प्र्याक्टिसमै आएको छैन नि त।
थाहै छैन।
अहिले त झन् के छ, स्कुलमै चाहिँ स्कुलले नै सबै चिज प्रोभाइड गराइदिएको छ क्या। त्यसपछि झन् उनीहरूलाई सेयरिङ भनेको के हो अनि आफ्नो के हो थाहा छैन,
क्राइसिस भनेको के हो, क्राइसिसको बेलामा कसरी प्रब्लम सल्भ गर्ने भनेर थाहै छैन।
केही नै थाहा छैन कि। हामीले उनीहरूलाई सबै चिज प्रोभाइड गराइदिएर कोठाभित्र हुर्कायौँ कि। अनि त्यसपछि स्कुल नजिकै छ भने पनि यहाँबाट त्यहाँ जानलाई पनि स्कुलको भ्यानमा हालिदिने होइन। अब पहिला कति 1 घन्टा 2 घन्टा हिँडेर मान्छे स्कुल जान्थ्यो नि त, यत्रो बच्चाहरू पनि 1 घन्टाको बाटो हिँडेर स्कुल जान्थ्यो। त्यो उनीहरूको एक त फिजिकल एक्सर्साइज हुन्थ्यो, उनीहरू त्यो आफू एक्लै हिँडेर जाने इन्डिपेन्डेन्ट हुन सिक्थे, कति धेरै कुराहरू सिक्थ्यो नि त। त्यो छैन अहिले। अहिले चाहिँ हामीले त्यो स्कुलको भ्यानसम्म पनि प्यारेन्टले लगेर पुर्याउने हो कि। सानो बच्चा त ठिकै छ, यत्रो ठुलो हुँदासम्म पनि हामीले उनीहरूलाई एक्लै पठाउने आँट गर्दैनौँ कि सहरमा होइन।
हो नि।
अनि त्यो बच्चा त डिपेन्डेन्ट भयो नि त होइन। हामीले उनीहरूको सेफ्टीको लागि गरे होला हुन चाहिँ, तर त्यो कस्तो ट्रेन्ड जस्तो भइदियो क्या। अनि त्यो बच्चा कहिले पनि त्यो इन्डिपेन्डेन्टै हुन पाएन होइन। उसलाई स्कुल जानु छ भने ब्याग मम्मीले बोकेर स्कुलसम्म पुर्याइदिन्छ, अथवा स्कुलको भ्यानसम्म ब्याग बोकेर भ्यानमा चाहिँ त्यहाँ त्यो जो छ स्कुल बसको हेल्परलाई जिम्मा लगाइदिन्छ होइन। भनेपछि मलाई चाहिँ कसै न कसैले जिम्मा लिइदिनु पर्ने हो, मेरो सेफ्टी चाहिँ मेरो जिम्मा होइन, कसै अरूको जिम्मा हो भन्ने जस्तो भयो कि अहिलेको बच्चाहरूलाई फेरि। यसरी यसरी चाहिँ एकदमै त्यो सेल्फ सेन्टर्ड प्लस डिपेन्डेन्ट, उनीहरू इन्डिपेन्डेन्ट पनि हुन पाएको छैन। मेरो प्रब्लम मैले आफै सल्भ गर्नुपर्छ भन्ने पनि छैन कि अहिलेको बच्चाहरूलाई। अनि एकदम सेल्फ सेन्टर्ड, अनि एकदम रिसाहा, अहिलेको जुन यो स्क्रिन टाइम धेरै भएकोहरू छैन, एकदम रिसाहा। अब यो भर्खर भर्खर अहिले बिहा भएर चाहिँ डिभोर्स हुनेवालाहरू पनि तिनीहरू एकदम नयाँ जेनेरेसन हुन् के।
हो है।
उनीहरूलाई इमोसनल त्यो आफ्नो उनै गर्न आउँदैन, ह्यान्डलै गर्न आउँदैन के, कसरी चाहिँ होइन आफ्नो र आफ्नो पार्टनरको इमोसनलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा थाहा नभएर पनि हो कि जस्तो लाग्छ। अनि टोलरेन्स छैन, बच्चाहरूलाई हामीले टोलरेन्स त सिकाएकै छैनौँ। उसलाई अलिकति गाह्रो हुने बित्तिकै हो के भयो के भयो के भयो भनेछ प्यारेन्टले छपक्क छोपेर सबै प्रब्लम सल्भ गरिदिएछौँ होइन। अनि उनीहरूलाई आफ्नो प्रब्लम कसरी आफैले सल्भ गर्ने भन्ने पनि थाहा छैन, इमोसन कसरी ह्यान्डल गर्ने त्यो पनि थाहा छैन होइन। अब पहिला गाउँघरमा कस्तो हुन्थ्यो, आफ्नो बुवा आमा आफूभन्दा ठुलो मान्छेलाई मान गर्नै पर्थ्यो नि त होइन, सम्मान गर्नै पर्ने, उनीहरूले भनेको मान्नै पर्ने, एउटा हाइरार्की थियो नि त
अब यस्तो हो, अब बुवाले गाली गर्नुभयो भनेपछि कहिलेकाहीँ बुवाले गलत रिजनले नै गाली गर्नुभयो भने पनि मुख लाग्नु हुँदैन भन्ने थियो।
भन्ने थियो, सिद्धो।
बुवाले बोलेपछि सिद्धियो, रङ होस् कि राइट होस् होइन। तर अब
त्यसको अब नराम्रो पाटो पनि थियो होला होइन। अब बुवाले चाहिँ कुरा नबुझिदिँदाखेरि चाहिँ अब बच्चा अलिकति उसमा परिराखेको पनि थियो होला। तर त्यसको राम्रो पाटो भनेको चाहिँ एउटा हाइरार्की भन्ने थियो, ठुलाप्रतिको सम्मान भन्ने कुराहरू थियो होइन। र त्यसैबाट चाहिँ ठुलालाई मात्र नभइकन आफ्नो परिवारमा सबैजनालाई सम्मान गर्नुपर्छ, सबैको आफ्नो आफ्नो ठाउँ हुन्छ भन्ने पनि थियो नि त होइन। अब त त्यो कुराहरू केही पनि भएन के, एकदम सेल्फ सेन्टर्ड भयो। जसरी चाहिँ युरोपियन कन्ट्रीहरू सेल्फ सेन्टर्ड भनिन्छ के, उनीहरू चाहिँ एकदम इन्डिभिजुअल खालको चाहिँ समाज भनिन्छ भने हाम्रोतिरको चाहिँ ग्रुप होइन, हाम्रो चाहिँ एउटा एकदम फ्यामिली ओरिएन्टेड समाज भनेर भनिन्छ जुन त्यो चाहिँ अब पुरै अब उतैको जस्तो चाहिँ बनाउन खोजिरहेछ बच्चाहरूले। किनभने भिडियो हेर्छन्, त्यो मुभीहरू हेर्छन्, सबै इङ्ग्लिस हेर्छन् नि त होइन। अनि बाहिरको हेरेपछि उनीहरूले सानैदेखि सिकेकै त्यही छ क्या बिचरा, उनीहरूलाई थाहा नै छैन होइन। उनीहरूले जानी जानिकन यो हुन खोजेको होइन कि सबै चिज त्यो के यहाँ बस्या छ, लाइफ यहाँ बिताइरहेछ, तर उनीहरूले के देखेर हुर्क्या छ भन्दाखेरि सबै विदेशको मुभी, विदेशको ड्रामा, विदेशको भिडियोहरू हेरेर हुर्क्या छ। अनि उनीहरूले त त्यही सिक्या छ। अनि त्यो र यो गर्दाखेरि नमिल्दाखेरि चाहिँ
अब यो रिलेसनसिपको कुराहरू गर्दाखेरि जब मान्छेहरूको डिभोर्स हुन्छ होइन, अनि जस्तो डिभोर्सको रेटहरू म्याक्सिमम् बढ्दै गइरहेको छ, अनि त्यसमा मान्छे नर्मल्ली चाहिँ भन्नुपर्दाखेरि यो डिभोर्सको बारेमा स्पेसिफिक डिभोर्स केसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो केटी मान्छेले मात्र होइन, केटा मान्छेहरूले पनि अ लट अफ सफरिङबाट गुज्रिसकेपछि मात्र फाइनल्ली चाहिँ उनीहरूले मान्छेहरूले चाहिँ अब चाहिँ I have to move on होइन भनेर त्यो डिसिजन लिने रहेछ।
एकदमै
भनेको जब मान्छेलाई रियलाइजेसन हुन्छ कि लाइक मेरो पार्टनर चाहिँ मसँग मेरो लागि ऊ कम्फर्टेबल छैन भनेर रियलाइज भएर पनि मान्छेहरूले आफ्नो डिसिजन लिन नसक्ने अथवा त्यो सफरिङलाई कन्टिन्यू गरिरहने जस्तो ट्रेन्ड हुन्छ नि, त्यसमा चाहिँ त्यो साइकोलोजीलाई चाहिँ केले इम्प्याक्ट पारेको हुन्छ?
यस्तो अब त्यसलाई चाहिँ सबैलाई एउटै घानमा हालेर भन्न मिल्दैन होइन। जसले चाहिँ म अब सक्दिनँ होइन, यो मान्छे चाहिँ मेरो लागि ठिक छैन अथवा हामी दुईजना चाहिँ सँगै बिताउनु ठिक छैन भन्ने डिसिजनमा पुग्नु भनेको चाहिँ अब एउटै सबैलाई एउटैमा हालेर चाहिँ भन्न मिल्दैन होइन। किनभने हरेक एभ्री इन्डिभिजुअल is different, हरेक मान्छेको आफ्नै स्वभाव छ, आफ्नै नेचर छ, आफ्नै खालको छ। त्यही भएर सबै केटा मान्छे एकै थरीका हुन्छन् भन्ने छैन, सबै केटी मान्छे एकै थरीका हुन्छन् भन्ने पनि छैन। अब हामी चाहिँ हाम्रो जस्तो समाजमा चाहिँ धेरैजसो महिलाहरू पीडित भएकोले गर्दा
जस्तै अब त्यो रिलेसनसिपको रेड फ्ल्याग भन्छ नि त होइन, त्यो कसरी चिन्ने भन्न खोजेको मैले चाहिँ।
ए ओके, अब त्यो रेड फ्ल्याग भन्ने कुराहरू चाहिँ त्यो आफैमा पनि विवादास्पद छ हेर्नु होइन। ठ्याक्कै यो कुरा चाहिँ रेड फ्ल्याग हो, यो कुरा चाहिँ ग्रिन फ्ल्याग हो भनेर भन्नलाई गाह्रो छ। किनभने मान्छेको स्वभाव भनौँ अथवा बानी भनौँ होइन, उसको मेन त्यो मूल स्वभाव त चेन्ज हुँदैन, तर बानीहरू चाहिँ चेन्ज हुन सक्छन् के होइन। त्यही भएर कुनै व्यक्तिको एउटा बानी चाहिँ एकदम खराब छ भनेपछि यो रेड फ्ल्याग हो, यसलाई चाहिँ मैले छोड्नुपर्छ भनेर निष्कर्षमा पुगिहाल्नु पनि जरुरी जस्तो मलाई लाग्दैन होइन। तर त्यो कुराहरू चाहिँ बिहा हुनुभन्दा पहिल्यै विचार गर्ने कुराहरू हुन् के होइन। रेड फ्ल्याग ग्रिन फ्ल्याग सबैको लागि एउटै हुन्छ भन्ने छैन फेरि। अब कुनै केटी मान्छेको लागि एउटा केटा मान्छे चाहिँ स्मोक गर्छ भने त्यो रेड फ्ल्याग हुनसक्छ के, किनभने उसले चाहिँ त्यो स्मोकलाई सहनै नसक्ने खालको कुनै केटी मान्छे छ भने उसको लागि त्यो रेड फ्ल्याग हुनसक्छ। भनेपछि उसले चाहिँ ए यो स्मोक गर्छ भनेपछि this is red flag for me भनेर उसले त्यो पहिल्यै उसलाई चाहिँ साइड लाग्न सक्छ।
साइड लाग्न सक्छ।
भनेपछि त्यो भन्दैमा त्यो केटा सबैको लागि रेड फ्ल्याग हो भन्न चाहिँ सकिँदैन, होइन?
ए ओके ओके।
अरू कुनै केटी मान्छे हुनसक्छ जसलाई उसको अरू कुनै गुणहरूले उसलाई आकर्षित गर्छ र उसले स्मोक गर्छ भन्यो भने that is okay for me भन्न पनि सक्छ नि त। त्यही भएर एउटै कुरालाई रेड फ्ल्याग भनेर चाहिँ त्यसलाई ठ्याक्कै त्यसले गर्दा अभोइड गर्नुपर्छ भनेर त्यस्तो एकदम हार्ड एन्ड फास्ट रुल राख्नुपर्छ झन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, मेरो पर्सनल ओपिनियन है। हुन चाहिँ आजकल एकदम ट्रेन्डिङमा छ त्यो रेड फ्ल्याग र ग्रिन फ्ल्याग भन्ने कुराहरू देख्छु म है टिकटकहरूतिर, अनि चासो लिई हेरेर हुन्छ कि केटीहरूले पनि प्रायः जसो त केटाको बारेमै हुन्छ त्यो रेड फ्ल्याग र ग्रिन फ्ल्याग भनेर होइन।
जहाँ पनि होइन, जसले पनि त्यो भनिरहेको हुन्छ।
अनि केटीको बारेमा चाहिँ म त्यति देख्दिनँ त्यस्तो भिडियो। अनि केटीहरूले चाहिँ खुब चासो लिएर हेरिरहेको हुँदो रहेछन्।
होइन, तर त्यो भन्दै गर्दा यो पनि हुनसक्छ नि। अब कस्तो हुनसक्छ भने चाहिँ कोही मान्छे ल कुनै कपालमा चाहिँ श्रीमानले हस्बेन्डले चाहिँ उसको वाइफलाई चिटिङ गर्यो अरे, अनि उसले चिटिङ गर्यो, उसको वाइफले चाहिँ उसले अब उसलाई एक्सक्युज गरिदियो, भोलि बेटर हुन्छ होला भन्ने उसले होपमा उसले उसलाई एक्सक्युज गरिदियो, तर उसले सुध्रिनुको साटो झन् झन् त्यो कुरालाई कन्टिन्यू गर्दै गयो भने त्यसलाई कसरी लिने त पार्टनरले?
त्यही त, त्यस्तो कुराहरू चाहिँ फेरि एकदमै कम्प्लिकेटेड छ। अहिले त एकदम धेरै म्याक्सिमम् आइराखेको इस्यु भनेको त्यो पनि छ क्या, एउटा चिटिङ भन्ने चाहिँ एकदम धेरै इस्यु आइराखेको छ। अब फेरि यो चिटिङ भन्ने कुरा पनि केलाई भन्ने भन्ने पनि फेरि त्यो आफैमा विवादास्पद छ हेर्नु है। अहिले हात हातमा मोबाइल छ, यति इजी एक्सेस छ नि, तपाईँले संसारको कुनै पनि कुनामा बसेको मान्छेलाई अहिले भर्खरै तपाईँले यहाँ बुढी औँलाको दुईवटा औँलाको भरमा चाहिँ मजाले कुराकानी गर्न सक्नुहुन्छ, हाई के गर्दैछौ भनेर होइन। अहिले तुरुन्तको तुरुन्तै बसेर चाहिँ तपाईँ तुरुन्तै जहाँको मान्छेसँग यहाँ बसिरहेछ, वाइफसँग बसेर टिभी हेरिरहेछ, उसलाई त्यहाँको केटीसँग उसले मजाले च्याट गरिरहेको हुनसक्छ।
वाइफसँग बस्दा बस्दै पनि गर्न सक्छ।
यो इजी एक्सेसको कारणले पनि एउटा चाहिँ एकदम सजिलो भयो कि होइन। यो जुन अर्कोसँग कुरा गरिरहेको हुन्छ उसलाई त्यो ठुलो कुरा जस्तो लागेकै हुँदैन कि, ठुलो कुरा पनि त होइन नि, यहाँ बसेर उसले के गरिरहेछ भन्दा त्यो जम्मा औँलाहरू त चलाइरहेछ नि होइन। तर त्यसलाई चिटिङ भन्ने कि नभन्ने भन्ने पनि त्यहाँपट्टि विवाद हुनसक्छ कि, किनभने त्यो हस्बेन्डलाई चाहिँ तैँले यस्तो गरिस् भनेर भन्दाखेरि उसले त्यसलाई चिटिङ मान्न तयारै हुँदैन, ऊ त मेरो साथी मात्रै हो, के भयो त कुरा गर्दैमा भन्ने नै उसको फर्स्ट रियाक्सनै त्यही हुन्छ कि होइन, कुरा गर्दैमा के भयो त। किनभने कुनै टाइममा त्यही वाइफले पनि अब अफिसमा काम गर्ने वाइफ छ भने उसको सँगै काम गर्ने कुनै कुलिगले चाहिँ उसलाई ए के गर्दैछौ, चिया खायो भनेर पठाउन पनि सक्छ होइन। घरमा ऊ छ, बच्चाहरू छ, हस्बेन्ड छ, उसको रिलेसन पनि राम्रै छ, स्टिल उसलाई चाहिँ कुनै कलिगले के गर्दैछौ, चिया खायो भनेर पठायो भने उसले चाहिँ
भनेपछि यो रेड फ्ल्याग ग्रिन फ्ल्याग भनेको सबै वाहियात हो।
सबै वाहियात त भन्न सकिँदैन। तर जुन अहिले एकदम इजिली चाहिँ लिएर भिडियोहरू बनाइराखेको छ नि, उसले यस्तो गर्यो भने चाहिँ रेड फ्ल्याग, यस्तो गर्यो भने ग्रिन फ्ल्याग भनेर चाहिँ त्यति सजिलै त्यसलाई छुट्याइहाल्न चाहिँ हुँदैन भन्ने कुरा हो। तर रेड फ्ल्यागहरू पनि हुन्छन्, जस्तो एउटा नार्सिसिस्ट पर्सनालिटी भन्ने कुरा छ नि, त्यो कुरा चाहिँ त्यसलाई चाहिँ अब रेड फ्ल्याग भनेर चाहिँ होइन भन्न सकिँदैन कसैले पनि होइन।
हजुर।
तर नार्सिसिस्ट पर्सनालिटी हो कि होइन त्यो मान्छे भनेर छुट्याउन चाहिँ त्यति सजिलो चाहिँ छैन कि। जस्तो हामीले चाहिँ कुनै रोगको चाहिँ हामीले त्यहाँ लक्षणहरू सुन्दै ए मलाई पनि त्यस्तै रोग लाग्यो हो कि क्या हो भने जस्तै गरी नार्सिसिस्ट पर्सनालिटी भनेको चाहिँ यो यो हुन्छ भन्ने सुनेर चाहिँ ए मेरो पार्टनर पनि नार्सिसिस्ट हो कि क्या हो भनेर धेरै मान्छेले चाहिँ त्यसरी डायग्नोज गरेको देखियो। त्यो चाहिँ नहोस् होइन, किनभने नार्सिसिस्ट नै मान्छे हो कि होइन भनेर छुट्याउनु चाहिँ त्यति सजिलो छैन। तर यदि त्यो मान्छे नार्सिसिस्ट नै हो भने केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ नार्सिसिस्टिक पर्सनालिटी। फेरि यदि नार्सिसिस्टिक पर्सनालिटी नै हो भने चाहिँ त्यो चाहिँ एकदम क्लियरली रेड फ्ल्याग हो कि। त्यस्तो मान्छेलाई चाहिँ के भनिन्छ भने कहिले पनि त्यो मान्छेको नेचर बदलिँदैन भनिन्छ के होइन। तर नार्सिसिस्ट भनेको के हो भन्ने कुरामा पनि विभिन्न प्रकारका डेफिनेसनहरू छन्। मैले एकदम सजिलो भाषामा भन्नुपर्दा चाहिँ नार्सिसिस्ट पर्सनालिटी भनेको चाहिँ म्यानिपुलेटिभ हो कि, एकदम म्यानिपुलेट गरिहाल्ने, र म्यानिपुलेट चाहिँ के को लागि गर्ने भने आफ्नो फाइदाको लागि मात्रै गर्ने के। उसले आफ्नो फाइदाको लागि आफ्नो पार्टनरलाई जहिले पनि म्यानिपुलेट गरिराख्ने के, उल्लु बनाइराख्ने। उसको पार्टनरलाई थाहा नै छैन, उसले पत्याइरहेछ, उसले जे भनिरहेछ उसले पत्याइरहेछ, तर उसले चाहिँ आफ्नो फाइदाको लागि म्यानिपुलेट गरिरहेको हुन्छ कि आफ्नै पार्टनरलाई जहिले पनि।
त्यस्तो मान्छे चाहिँ नार्सिसिस्ट हो। त्यो मान्छे चाहिँ त्यस्तो चिज चाहिँ फेरि रेड फ्ल्याग हो, त्यो होइन भन्न सकिँदैन। तर जसरी सानो सानो कुरालाई पनि होइन, अब कस्तो खालको देखेँ भने मैले चाहिँ कतै कतै टिकटकतिर अब आफ्नो गर्लफ्रेन्डलाई चाहिँ कुरा गरिराख्दाखेरि अरू कसै केटीलाई हेऱ्यो, आफ्नो गर्लफ्रेन्डसँग हिँडिराख्दाखेरि अर्को कुनै केटीलाई चाहिँ हेऱ्यो, तलदेखि माथिसम्म हेऱ्यो अथवा त्यस्तो खालको नजरले हेऱ्यो भनेपछि त्यो रेड फ्ल्याग। अब सानो सानो कुराहरूलाई रेड फ्ल्याग भन्दाखेरि उसले कुन नजरले हेरे हो भन्ने कुरा कसरी छुट्याउने
कसरी उसको दिमागभित्र के चलाएछ भनेर कसरी पढ्ने त?
भन्ने कसरी छुट्याउने होइन। अब उसले कुनै अरू कारणले पनि यसो फर्केर हेरे पनि हुनसक्छ नि त। अब त्यसलाई रेड फ्ल्याग मानेर त्यो छोडिहाल्ने हो कि होइन? रेड फ्ल्याग हुन्छ, रेड फ्ल्याग भनेको पुरै वाहियात होइन, तर जति सजिलो तरिकाले त्यो रेड फ्ल्यागलाई लिएर अहिले चाहिँ त्यो भिडियोहरू प्रचार प्रसार भएको देखिन्छ, त्यति सजिलरी चाहिँ लिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you ma'am, हजुरको समयको लागि र यस्तो Interesting इन्फर्मेसनको लागि thank you.
हस्, thank you.
हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा please like and subscribe our channel. Thank you.